मदनजी,
90 ml सकेपछि
त्यो बेलामा तपाईँको फ्यामिलीको रियाक्सन चाहिँ कस्तो थियो?
यस्तै मेरो फ्रन्टमा हुनुहुन्छ नि क्यामेराम्यान, मैले झल्यास सम्झेँ कि कुमार सागर जस्तो अनुहार देखेँ कि सेम देखिनु हुँदो रहेछ। सपना त होइन, अरूले बिहे गरेर छैनस् भन्छन्, अब त्यही त हो। मलाई चाहिँ कसैले जीवन सारथी भन्दै खुसी हुन्थेँ, तर त्यो भन्ने मान्छे पाइएन। तर खतरनाकै डान्स गरेको थिएँ नि त, फेरि राम्रो नाच्ने मान्छे हो कि बर्बादै भयो।
हजुर हजुर, अघि नाच्न आउँदैन भन्नुहुन्थ्यो, अहिले त
हो त्यही नआएर त बाहिर आएको भए त कहाँ त्यस्तो हुन्थ्यो त। त्यस्तो म खानपानको सोखिन छुइनँ।
खाउ। कुन अभिनेत्रीलाई भेट्दा तपाईँलाई फेसन पुलिस फिल हुन्छ?
के हो फेसन पुलिस? इङ्ग्लिस फेरि एकदम मेरो बच्चैबाट राम्रो छैन, यस्तो स्यान्डविच मेथड चल्दैन हाम्रो। इन्टरभ्यू आउनु थालेपछि पछि स्यान्डविच आफैलाई बनाउनु
अन्तिममा जाँदै गर्दाखेरि होइन, जाँदै गर्दा
जाने। ए तपाईँलाई लाग्यो मबाट कोही इन्सपायर हुन्छ?
Obviously why not.
ए ओ कोही त भेटेँ मैले। Thank you. अब जबरजस्ती मैले हँसाउने कोसिस पनि गरेँ, त्यसमा मेरो घमण्ड केही छैन।
हेलो एन्ड नमस्ते सबैजनालाई। UNA Digital presents Celebrity with Chelibeti Season 1, supported by Education Partner AIM Consultancy Private Limited, Chabahil, Makeup Partner Demure Makeup Studio, Naya Baneshwar, and Food Partner Lagril Divyeshwari Planning, Madhyapur ठिमीमा यहाँहरू सबैजनालाई स्वागत छ। म आयुषा। आज हामीसँग हुनुहुन्छ 2012देखि फिल्म इन्डस्ट्रीलाई नजिकबाट निहाल्दै फिल्म इन्डस्ट्रीको राम्रो र नराम्रो पक्षको बारेमा जर्नलिजम गर्दै आउनुभएको एकदमै विशेष पत्रकार मदन रिजाल। मदनजी, स्वागत छ तपाईँलाई हाम्रो सो सेलिब्रिटी विथ चेलीबेटीमा।
Thank you, thank you so much. नाम त मजा हो होइन, तर अब यस्तो राम्रो मान्छेलाई चेलीबेटी मान्न पो गाह्रो होला कि जस्तो लाग्यो।
हजुर,
त्यही फ्लोमा जाउँ है हामी, ठिक छ।
चेलीबेटी मान्दै गरौँ न, केही छैन,
कोही रिसाउने मान्छे हुनुहुन्छ र मैले मानिनँ भने?
अलिक भन्न नमिल्ला त्यो चाहिँ।
ए
अभियसली तपाईँलाई त इन्डस्ट्रीमा चिनि नै हाल्नुहुन्छ होइन। यदि तपाईँलाई कसैले चिन्नु हुँदैन र उहाँहरूलाई चाहिँ आफ्नो बारेमा भन्न चाहनुहुन्छ, बुझाउन चाहनुहुन्छ भने कुनै तीन शब्द जसले चाहिँ आफ्नो इन्ट्रोडक्सन चाहिँ दिइसकोस्।
प्यासनेट, इमोसनल, हार्डवर्किङ।
तपाईँको जन्म यतै भएको थियो कि इलाममा भएको थियो?
होइन, इलाम। हजुर
उतै नै बस्नुभयो कि चाइल्डहुड उता नै थियो कि काठमाडौँ नै थियो?
होइन, मेरो त अहिले पनि होल फ्यामिली उता नै हुनुहुन्छ।
हजुर
मेरो नर्सरी टु क्लास 10सम्म इलाम, त्यस पछाडि 2 वर्ष झापा, त्यस पछाडि टेन्टेटिभली कति भयो, 14-15 वर्ष भयो होला काठमाडौँमा हल्लिएको।
हजुर हजुर। इलामको बसोबास चाहिँ कस्तो लाग्यो?
मजा नि। तपाईँको घर कहाँ भन्नु त?
मेरो त काठमाडौँ नै हो।
हो, तपाईँलाई ट्याक्क काठमाडौँ भने पछाडि जन्म ठाउँ भन्ने याद आउँछ होला नि त सुरुमा।
हजुर हजुर, एक्ज्याक्टली। हजुर
हामीलाई पनि इलाम भन्ने बित्तिकै जन्म ठाउँ याद आउँछ। अनि अर्को त इलाम नपुग्ने मान्छेहरूलाई पनि एकपटक पुगौँ पुगौँ लाग्ने ठाउँ हो नि त होइन।
हजुर
अनि त्यो एउटा सुन्दरता भयो। अर्को आफ्नो जन्मस्थान, आफ्नो बाल्यकाल सबै बिताएको ठाउँ त जहिले प्रिय हुन्छ नि।
हजुर। त्यसो भए चाइल्डहुडमा चाहिँ what kind of person were you? तपाईँ कस्तो खालको चाहिँ बच्चा हुनुहुन्थ्यो?
एकदमै फटा, मतलब हेल्दी फटा हुन्छ नि, अनि त्यो बिगार गर्ने फटा होइन, हेल्दी फटा, एकदमै जिस्किनु पर्ने मान्छे।
हजुर हजुर हजुर
र अर्को चाहिँ I think अहिले पनि रिलेटेबल गर्न सक्छु म, मलाई नयाँ मान्छेहरूसँग बोल्न, साथी बनाउन र ग्रुप बनाउन एकदमै मजा लाग्छ।
हजुर हजुर हजुर।
त्यही नेचरको थियो त्यो बेला।
तपाईँलाई बाल्यकालमा घरमा के नामले बोलाउनुहुन्थ्यो?
घर प्लस ओभरअल सबैतिर आफू दुईवटा नाम छ सोसाइटीतिर जाँदा, एउटा कान्छी, एउटा मधु।
हजुर हजुर हजुर। एन्टायरली त्यो उनै त्यो भन्नुको रिजन चाहिँ के थियो?
नो आइडिया, अब त्यो त उहाँलाई सोध्नु पऱ्यो नि, कहाँ मलाई सोध्नु।
नो आइडिया. हजुर
एक त मेरो मदन, त्यसको I think मायाले मधु भन्नुभएको होला।
हजुर हजुर
अब कान्छी चाहिँ घरको कान्छो छोरो भएर, हामी दुईजना दाजुभाइ मात्रै भएर सायद बा आमालाई छोरीको रहर थियो र फ्याटै म निस्केँ कि त्यतिखेर, त्यही भएर होला।
हजुर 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 हजुर। नाम राख्ने चाहिँ मम्मी बाबा नै हुनुहुन्थ्यो। स्कुल जाँदा कहिले कुनै एउटा बाहना बनाएर चाहिँ स्कुल जान नपाए हुन्थ्यो होइन? अब कहिलेकाहीँ बच्चाहरूले चाहिँ मम्मी पेट दुख्यो।
त्यस्तो मिलेन। बाबा नै हुनुहुन्थ्यो स्कुलको टिचर र प्रिन्सिपल, अनि त्यस्तो सौभाग्य मैले पाइनँ मैले।
हजुर हजुर हजुर, पाउनु भएन। भनेपछि एक्जाममा चिटहरू पनि यताउति गर्ने, त्यो गर्ने गराउने गर्नु भएन, गर्नु भएन।
प्राइभेट स्कुल, बा आफै प्रिन्सिपल, टिचर, अब आफै इमेजिन गर्नु।
हजुर हजुर। भनेपछि फ्यामिलीमा हुर्किँदाखेरि चाहिँ एज फ्यामिलीमा चाहिँ आफ्नो बाबा मात्र नभएर स्कुलसँग पनि सम्बन्धित हुनुभयो नि त होइन, त्यसले गर्दाखेरि फ्यामिलीमा चाहिँ के स्ट्रिक्टनेस थियो कि अलिकति लिबरल टाइपकै हुनुहुन्थ्यो फ्यामिली चाहिँ?
होइन, अब त्यसलाई चाहिँ कसरी अर्थ्याउने भन्ने हुन्छ कि हामीले जे त्यो बेला भोग्यौँ हाम्रो लागि लिबरल नै लाग्थ्यो त्यो, तर अहिलेको जेनेरेसनले त्यो हेऱ्यो भने त्यो स्ट्रिक्ट हुन्छ होइन।
हजुर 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 हजुर
दुई चार झाप्पु खानु होइन, यसो गल्ती गर्दा पाइपले ढाडतिर यसो पाइपको छाप बस्नु सामान्य थियो हाम्रो लागि, तर अहिलेको जेनेरेसनको लागि त्यो फेरि स्ट्रिक्ट हुन्छ।
हजुर हजुर
तर आम समाज सोसाइटीमा हेर्दाखेरि चाहिँ लिबरल नै थियो लाग्छ मलाई अहिले रिकल गर्दाखेरि चाहिँ।
हजुर। भनेपछि पिटाइ पनि खानुभयो?
नसम्झौँ न त्यो, अब हामी रमाइलो गरौँ न, किन त पिटाइ खाएको हो।
कुनै एउटा इन्सिडेन्ट भनिदिउँ न त, रमाइलो गरौँ, सुनौँ, हामी सबैजना हाँसौँ, तपाईँ पनि हाँस्नु, हामी पनि हाँसौँ।
होइन, अब त्यो त हरेक इन्सिडेन्टमा खाइन्थ्यो। जस्तो अहिले हामी हाम्रो फ्यामिलीमा सबैभन्दा मिल्ने दादा र म हो, त्यो बेला सबैभन्दा नमिल्ने दादा र म थियो होइन।
हजुर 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 हजुर
त्यो एउटा हुन्छ नि त, एज डिफ्रेन्सेस पनि धेरै छैन हाम्रो, सँगसँगै सँगसँगै ग्रोइङ भयो। I think यता यहाँ दाजुभाइ हुनुहुन्छ भने उहाँहरूले महसुस गर्न सक्नुहुन्छ त्यो ट्याक्कै एउटा एजमा लगभग टिन एजको स्टार्ट एजदेखि लगभग 15-16सम्म जब सँगै भइन्छ दाजुभाइ, त्यो बेला कति मारामार हुन्छ दाजुभाइको भन्ने कुरा I think उहाँहरूले पनि रिलेट गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर।
त्यो विषयमा अलिक धेरै कुटाइ खाइन्थ्यो।
तपाईँले 10सम्म इलाम नै पढ्नुभयो भन्नुभयो है, पढ्दै गर्दाखेरि आफूलाई एकदमै टफ लागेको सब्जेक्ट चाहिँ के थियो?
टफ त होइन, अब फर्स्ट बोय थिएँ, सबै सजिलै थियो भनौँ न।
हजुर, सजिलै थियो।
अब त्यसपछि चाहिँ अलिक गाह्रो हुँदो रहेछ खासमा होइन, त्योभन्दा पछाडिको पढाइ चाहिँ गाह्रो थियो, त्यहाँसम्म त ठिकै थियो मेरो।
हजुर हजुर हजुर। 11, 12 चाहिँ कता पढ्नुभयो?
झापा
झापा नै पढ्नुभयो। के लिएर पढ्नुभएको थियो?
साइन्स ट्यालेन्ट लिएको नि पहिल्यैबाट, ट्यालेन्ट नि।
साइन्स लिएर पढ्नुभयो भनेपछि अभियसली ट्यालेन्ट नै हो, साइन्स भनेपछि ट्यालेन्ट। +2 पढिसकेपछि यताकै ब्याचलर्स नै गर्नुभयो?
ब्याचलर्सको
ब्याचलर्स, मास्टर्स?
मैले काठमाडौँ आएर त्रिचन्द्रबाट बिएससी गरेँ, त्यस पछाडि आरआरबाट बिए गरेँ।
हजुर हजुर।
बिए भनेको उताको बिए, मेरो ह्याप्पिली सिङ्गल थियो त म।
बिए।
त्यस पछाडि मैले भर्खरै मास्टर्स सकाएँ जर्नलिजममा।
हजुर हजुर। जर्नलिजम चाहिँ तपाईँको फिल्ड अफ इन्ट्रेस्ट नै थियो कि तपाईँले बाध्यताले जोइन गर्नुभयो?
दुइटै थिएन, म एकदम बोल्न रुचाउने मान्छे, काहीँ कतै इभेन्ट भयो के भयो ग्रुपमा भयो भने गफ दिनुपर्ने मान्छे।
हजुर हजुर हजुर
अनि मलाई मिडिया फिल्ड पनि समहाउ यो गफै दिने फिल्ड हो कि जस्तो लाग्थ्यो सुरु सुरुमा।
हजुर हजुर
अब 18 and half around 19 इयर्समा मैले काम सुरु गरेको। अब त्यो बेला के हुन्छ र, अरू यसो उसो लभ गरौँ भन्ने उमेरमा म चाहिँ काम गरौँ है भन्ने सुरुवात गरेको।
हजुर हजुर
मैले रेडियोबाट आफ्नो करियर सुरु गरेको काठमाडौँमा।
हजुर
म एकदमै प्यासनेट रेडियो लिसनर हो। अनि रेडियोमा अब अहिले पनि I think छ होला, तर त्यो बेला चाहिँ एकदमै धेरै फोन गर्ने ट्रेन्ड थियो।
हजुर
त्यो मध्ये एउटा म पनि थिएँ रेडियोमा फोन गर्ने, हजुर यो गीत बजाइदिनुहोस्, उहाँलाई जन्मदिनको शुभकामना, हजुर मेरो नयाँ साथी पत्रमित्र साथी भन्ने।
हजुर
त्यो मैले देशभरिका कुनै पनि एफएम रेडियो कुनैमा पनि छोडिनँ होला फोन गर्नलाई, त्यो प्यासनेट थिएँ म।
हजुर हजुर
I think त्यसको रिजल्ट हो आज। अनि मलाई बोल्न, मान्छेहरूसँग इन्टरेक्ट गर्न मन लाग्दो रहेछ भन्ने त्यो बेला अनुभूति भयो।
हजुर
त्यस पछाडि अब यसै यसै सुरु भयो। अनि अब साइन्सको स्टुडेन्ट यसरी त्यो पनि इन्टरटेनमेन्ट फिल्डमा एकदमै रेयर हुन्छ यो केस होइन, त्यो पनि आज मिडिया पर्सनालिटीको रूपमा।
हजुर।
तर मेरो अब सायद अब कर्ममा त्यही थियो होला, अनि त्यही नै भयो। आज हेर्नु तपाईँसँग बस्न पाएँ यति राम्रो मान्छेसँग, मेरो त 12 वर्षको मिहिनेत बल्ल आज सार्थक भयो जस्तो लागिरहेको छ।
तपाईँले रेडियो सुन्छु भन्नुभयो होइन, सुन्नुहुन्थ्यो भन्नुभयो होइन, त्यो टाइममा तपाईँलाई एकदमै मनपर्ने रेडियो सो चाहिँ के थियो?
यस्तो थियो कि हामीलाई मन पर्ने नपर्ने भन्ने थिएन, फोन गरेर 5जना साथीको नाम लिन पाउनु पऱ्यो, ह्याप्पी बर्थडे भन्न पाउनु पऱ्यो, त्यति हो।
हजुर हजुर हजुर
तर मैले एकदमै धेरै सुन्ने चाहिँ I think एन्टेनाको प्रोडक्सन थियो होला त्यो जस्तो लाग्छ।
हजुर
अहिले मैले ठ्याक्कै बिर्सेँ, साथीसँग मनका कुरा भन्ने आउँथ्यो, सो एन्टेनाकै हो जस्तो लाग्छ प्रोडक्सन।
हजुर
त्यो चाहिँ म टाइम कुरेर नै सुन्थेँ।
हजुर। तपाईँले यदि एक्सक्लुसिभ समाचार पाउनुभयो भने चाहिँ तपाईँको रियाक्सन कस्तो हुन्छ? नाच्नै मन लाग्छ?
होइन, म त नाच्न त त्यो एउटा यो अब हिन्दी पनि होइन होला, I think यो एउटा डाइलग छ नि, जब मिलेगा पौवा तब मात्र हिलेगा मेरा ढौवा भने जस्तो, नपिएसम्म नाच्न आउँदैन हेर्नुहोस्, मलाई हल्लिँदैन जिउ होइन।
हजुर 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 हजुर।
तर यस्तो हो, अब यतिका वर्षको मेहनत भयो, अब चाहिँ होइन यो फिल्डमा पनि काम गरियो, कहीँ न कतैबाट केही न केही खबरहरू सुनिन्छ। म चाहिँ अब एकदमै धेरै त्यो खबर सार्वजनिक गर्नको लागि, जस्तो तपाईँको मैले कुनै खबर प्राप्त गरेँ भने त्यसले तपाईँको व्यक्तिगत जीवनलाई असर गरिराखेको छ कि छैन, तपाईँको प्रोफेसनल करियरमा असर गरिराखेको छ कि छैन भने एकछिन सोध्छु, त्यस पछाडि मात्रै पब्लिक गर्छु।
हजुर।
म चाहिँ पाएँ भने ढ्याक्कै हानिहाल्ने त्यो क्याटेगोरीमा चाहिँ पर्दिनँ म।
कुनै कलाकारसँग अन्तर्वार्ता लिँदै गर्नुभएको बेलामा कुनै एउटा प्रश्न जसले चाहिँ त्यो सेटमा हुनुभएको सबैजनाले हँसाएको छ?
त्यो त सबैमा हाँस्नुहुन्छ। मेरो के छ भने नि, म एकदम सोझो मान्छे हुँ खासमा हेर्नु होइन, आफूले आफूलाई भन्न त नहुने हो, तर म एकदम स्ट्रेट फरवर्ड पनि गर्छु प्रश्नहरू गर्दाखेरि।
हजुर।
अनि कतिपय चाहिँ त्यो अब विथ the फ्लोमा जाँदाखेरि बुझ्नेले अलिक डबल मिनिङ बुझिदिनुहुन्छ कि, त्यो मेरो केही इन्टेन्सन हुँदैन।
हजुर। हजुर।
अब मेरो त्यो बाई नेचर पनि त्यस्तै छ, म गफगाफहरू गर्दा पनि अलिकति ह्युमरस होस्, माहौल अलिक रमाइलो होस् भन्ने जस्तो लाग्छ। त्यो मेरो गेस्टहरू पनि अब हेबिचुअल भइसक्नु भयो कि, किनभने एकदम हाम्रो सानो इन्डस्ट्री छ नि त, अनि गेस्टहरू बारम्बार दोहोरिरहनुहुन्छ अनि भन्नुहुन्छ आएर एक घन्टाको इन्टरभ्यू भने आधी घन्टा त हाँस्छौँ मात्रै हामी।
हजुर। हजुर।
अब त्यो डेफिनेटली प्रश्न भन्ने नै हुँदैन कि, अब कसैको व्यक्तिगत जीवनका प्रश्नहरू थाहा भएको हुन्छ, त्यसलाई मिलाएर सोधिन्छ, त्यो कुराहरूले उहाँहरूलाई रमाइलो बनाउँछ।
हजुर। हजुर।
कहिलेकाहीँ अब ग्ल्यामर इन्डस्ट्री हो, कसैको पेयर एकदम राम्रो रुचाउनु भएको छ अडियन्सले भने उहाँहरूलाई एज अ पेयरको रूपमा रिप्रेजेन्ट गर्ने कोसिस हुन्छ। अझ हाम्रो ट्रेन्डमा त सोडा हाल्ने भन्छौँ कि हामी चाहिँ हाम्रो भाषामा होइन।
हजुर।
अब उहाँहरू दुईजना टक्क बसिरहनु भएको छ, मेरो कत्रो अपेक्षा थियो आज यत्र बस्नु भएको छ, तपाईँसँग अलिकति सोडा हालिदिनुहुन्छ होला भन्ने होइन। हो, त्यस्तो सोडा हाल्ने चाहिँ हाम्रो अलिअलि चलिरहेको हुन्छ, त्यसलाई ह्युमरस वेमा प्रेजेन्ट।
तपाईँले सुरुचोटि अन्तर्वार्ता लिनुभएको गेस्ट चाहिँ को हुनुहुन्थ्यो?
कतिको वर्ष भयो रेडियोमा चाहिँ I think Suveksha Khadka हुनुहुन्थ्यो कि दाइ, शुभेच्छाजी नै हुनुहुन्थ्यो, शुभेच्छाजी हुनुहुन्थ्यो। यता डिजिटल मिडियाको सुरु गरिसके पछाडि चाहिँ रिचा शर्मा।
उहाँहरूसँगको अन्तर्वार्ता फर्स्ट इन्टरभ्यू चाहिँ कस्तो भयो जस्तो लाग्छ अहिले सम्झिँदाखेरि?
अब रेडियोको त बोल्ने मात्रै काम हुन्थ्यो हेर्नुहोस्, त्यसमा खासै प्रब्लम भएन। अब यो मान्छेलाई हाँस उठ्छ हेर्नुहोस् होइन, मैले ट्याक्कै अब 10 वर्ष कम्प्लिट हुन लाग्यो क्यामेरामा अन्तर्वार्ता लिन थालेको। मलाई त्यो पहिलो अन्तर्वार्तामा कताबाट क्यामेरा खिचिन्छ पनि थाहा थिएन कत्रो, किनभने रेडियोमा एकदमै लाउड भोइसमा बोल्नुपर्छ, यहाँबाट आवाज निकाल्नै भनेर सिकाएको हुन्थ्यो।
हजुर।
युट्युबतिर टेलिभिजनतिरका कार्यक्रमहरूमा अलिक शान्त स्वरमा बोल्नु पर्दो रहेछ।
हजुर।
आफू त एकदम जोस जाँगर, हे पहिलो अन्तर्वार्ता हिरोइनसँग त्यो पनि के चाहियो र त्यो पनि क्यामेरामा आउने भने पछाडि दिइहाल्यो।
हजुर।
हेर्नु यति नराम्रो आएको थिएँ, यति नराम्रो आएको थिएँ।
हजुर।
I think त्यो अन्तर्वार्ता अहिले मैले सुरु गरेको फिल्मी खबर भन्ने च्यानलमा छ होला।
हजुर। हजुर।
त्यस पछाडि म झन्डै एक वर्षसम्म क्यामेरामा देखिनँ, मेरो गेस्ट मात्रै देखिनुहुन्थ्यो।
तपाईँलाई फिल्म इन्डस्ट्रीमा एज अ जर्नलिस्ट भन्दा पनि एज एन एक्टर चाहिँ जान पाए हुन्थ्यो भन्ने कुनै दिन एउटा थट आयो त?
Never Never.
never. तपाईँले फर्स्ट टाइम फिल्म प्रिमियरमा जानुभएको बेलामा एज अ जर्नलिस्ट जानुभएको बेलाको एक्सपिरियन्स चाहिँ कस्तो थियो?
त्यो त कहिले गएँ भन्ने पो बिर्सेँ कुन फिल्मको हो भन्ने, तर एक्साइटमेन्ट थियो किनभने हामी त टिकट काटेर हलमा गएर सिनेमा हेरिराखेको बानी भएको मान्छे, एकैपटक अडियन्सले 2-3 दिन पछाडि सिनेमा हेर्न पाउँदै हुन्छ, तिमीले अगाडि हेर्न पाउँछ भन्दा त्यसको एक्साइटमेन्ट छुट्टै थियो।
हजुर। हजुर।
त्यो पनि सबै सेलिब्रेटीहरूसँग बसेर, अनि त्यो पनि त्यो सिनेमा रिलेटेड मात्रै कलाकार हुनुहुन्न, डिफ्रेन्ट सेलिब्रेटिजहरूलाई बोलाइएको हुन्छ। अनि उहाँहरूसँग मलाई सबभन्दा मजा, अहिले चाहिँ अलिक कम गरिन्छ त्यो काम, तर मलाई हल गइसके पछाडि सिनेमा कस्तो लाग्यो भनेर त्यो सेलिब्रेटीहरूलाई सोध्न पाउँदा एकदमै गजब लाग्छ। अहिले पनि बेला मौकामा गरिन्छ, अहिले त धेरैजना आउनुभयो। त्यो बेला डिजिटल मिडियामा काम गर्ने 3-4 जना बाहेक हामी थिएनौँ, अनि त्यो जोस, त्यो इनर्जी, त्यो मजा पनि थियो। अहिले अब धेरैजना हुनुहुन्छ, अनि धेरैजनाले धेरै ठाउँमा लिनुभन्दा एकै ठाउँमा रिभ्यू लियो भने सजिलो हुन्छ भन्ने ट्रेन्ड सुरुवात भयो अहिले चाहिँ। तर मलाई चाहिँ सेलिब्रेटीहरूको त्यो फर्स्ट वर्ड हुन्छ नि सिनेमा हेरिसकेपछि रियाक्सन के छ भन्ने हेर्न चाहिँ खुब मजा लाग्थ्यो, त्यसको एक्साइटमेन्ट चाहिँ थियो मलाई।
हजुर। हजुर। मोबाइलमा तपाईँले सबैभन्दा धेरै खिचेको फोटोहरूमध्ये तपाईँले बारम्बार रिपिट गरेर हेर्ने फोटो चाहिँ कसको, कलाकारको, खानाको अथवा आफ्नै सेल्फीको?
आफ्नो त हेर्दिनँ म, कलाकारको पनि हेर्दिनँ। अर्को के थियो, खाना त मेरो ज्यान देखिहाल्नु भयो, त्यति धेरै सोकिन थियो नि, तिनटै अप्सन मिलेन।
खाना।
म फोनमा धेरै फोटोजहरू हेर्नु पऱ्यो भने एउटा मेरो दाइको छोरा छ, उसको हेर्छु बच्चा बेलाको फोटोहरू मैले आफूले मेमोरिज क्याप्चर गरेको, भएन भने आमासँगको फोटो जुम गर्दै हेरेर बस्छु।
हजुर। पत्रकारिताले तपाईँलाई कहिले प्रेम कहानी सुरु गर्नको लागि हेल्प गर्यो?
पत्रकारिताले प्रेम कहानी, मेरो आफ्नो पर्सनल प्रेम कहानी सुरु गर्न बर्बादै बनायो नि यो पत्रकारिताले।
एक्ज्याक्टली। हजुर।
सुरु चाहिँ होइन, अन्त्य गरिदियो मेरो, सुरु नै हुन नपाई अन्त्य होला जस्तो। भन्न खोजेको यस्तो हो, हाम्रो फिल्डमा अलिकति बुझ्ने मान्छे चाहिन्छ है खासमा। हाम्रो दिनहुँ यति धेरै मान्छेहरूसँग भेटिराखेका हुन्छौँ, अनि उहाँहरूसँग अब अलिकति क्लोजनेसको फोटो भिडियोजहरू हाम्रो डेफिनेटली आउँछ, जतिले पनि हामीलाई हेर्नुहुन्छ।
हजुर। हजुर।
त्यसले अब तपाईँले बुझिहाल्नुभयो, इफ आज त तपाईँ चेलीबेटी हो होइन यो सोको, सो पछाडि इफ मानौ म त्यो पनि यस्तो एक्स्ट्रोभर्ट मान्छे, तपाईँको बोयफ्रेन्ड परेको भए काहीँ न काहीँ तपाईँलाई त हुन्थ्यो नि मनमा, ज्यादै त्योसँग पनि आँखा राम्रो, त्योसँग पनि फोटो खिच्यो भने आइहाल्थ्यो हेर्नु, कहीँ न कहीँ अलिकति त्यो भइ नै हाल्छ।
हजुर,
अनि म फेरि एकदम यो अपडेट दिने, तपाईँले अपडेट माग्नुहुन्छ कि हुन्न उहाँसँग? माग्नु हुँदो रहेछ फेरि होइन।
आफ्नो कुरा गर्नु न, मेरो अहिले एकछिन कुरा नगरौँ।
हो त्यस्तो ट्रेन्ड हुन्छ खासमा अपडेट दिनुपर्ने।
हजुर
जस्तो मलाई यहाँ आउनको लागि उज्जवल दाइले कति टाइमदेखि भनिरहनु भएको थियो, अनि मैले हुन्छ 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 भन्दै थिएँ। आज म 4वटा सेड्युल सकेर यहाँ आएँ होइन। अब त 4वटा सेड्युलको यहाँ जाँदैछु टडक्कै स्न्याप पठाऊ, यहाँ जाँदैछु ढडक्कै स्न्याप पठाउ, त भ्याइँदैन नि त, सकिँदैन।
हजुर
बिचमा इमर्जेन्सी मेरो यहाँबाट कहाँको भेट्न जानु पर्ला भन्न खोजेको म एकदमै त्यो एकपटक जानकारी दिए पछाडि हुन्छ भन्ने नेचरको मान्छे हुँ। तर यो संसारमा त्यसरी प्रेम चल्दो रहेन रहेछ, गाह्रो पऱ्यो कि मलाई।
हजुर। हामीले अलि रमाइलो त गरि नै हाल्यौँ होइन, अब अलिकति आफ्नो पेसातिरको पनि प्रश्नहरू चाहिँ गरौँ है।
प्लिज प्लिज प्लिज, अहिलेसम्म पेसा बाहिर गयौँ हामी।
पेसाभित्र पनि छौँ, अब चाहिँ झन् कोरमा, कोर त होइन सर्फेसली नै छ।
प्लिज।
तपाईँलाई पत्रकारितामा ल्याउने प्रेरणा चाहिँ कसले दिनुभयो?
अहिले पनि भने नि मैले, म उछिटिएर यो फिल्डमा आएको मान्छे, कता पढिराखेको, कता यो कता, मैले मेरो इन्सपिरेसनको पर्सन यो हो भन्ने चाहिँ मेरो छैन।
हजुर
तर मैले एकदमै ऊ बेलामा सुनेको, लुकअप गरेको मान्छेहरूमा चाहिँ विजय कुमार हुनुहुन्छ एकजना सिनियर जर्नलिस्ट, विशेष पोलिटिकल अन्तर्वार्ताहरू धेरै लिनुहुन्थ्यो उहाँले, अहिले चाहिँ त्यति धेरै लिइरहनुहुन्न।
हजुर हजुर।
उहाँको स्टाइलबाट चाहिँ म कहीँ न कहीँ प्रेरित हुँ, तर यो नै इन्सपिरेसन भन्ने चाहिँ छैन।
पहिलो समाचार वा लेख प्रकाशित गर्नुभएको बेलामा कस्तो अनुभव भएको थियो?
अब म लेख्नेतिरको त्यति पत्रकार परिनँ, हाम्रो चाहिँ अब त्यही आफ्नै वेबसाइट अपडेट गरौँ भन्ने मात्रै हो, त्यति धेरै म एकदम कम स्टोरीहरू लेख्छु। तर अन्तर्वार्ता चाहिँ पहिलो पब्लिक हुँदा चाहिँ धेरैचोटि सुनेको थिएँ।
हजुर।
अहिले चाहिँ म अन्तर्वार्ता हेर्दिनँ पनि, सुन्दिनँ पनि आफ्नो, तर त्यो बेला चाहिँ के गरिएछ कस्तो गरिएछ भने I think Richa दिदीको अन्तर्वार्ता पहिलोपटक सार्वजनिक हुँदा चाहिँ म धेरैचोटि सुनेको थिएँ, धेरैजनाले मैले लिएको हिरोइनको अन्तर्वार्ता भन्दै पठाएको पनि थिएँ।
चलचित्र पत्रकारितामा सुरुवाती सङ्घर्षहरू चाहिँ कस्तो थियो?
अब यो भन्यो भने यो खास यस्तो छ कि कति सहज छ भने जस्तो तपाईँले अहिले त त्यति धेरै फेस गर्नु भएको छैन। I think यो डिजिटल मिडियामा कन्टेन्टहरू तपाईँको अन्तर्वार्ताहरू त्यति सार्वजनिक भएका छैनन् होला। अब यो बिस्तारै सार्वजनिक हुँदै जान्छन्, त्यसपछि के त कपीमा लेखो, सोधो, हाँसो, बसो, केही गर्नु छैन, मेहनत गर्नु पर्दैन, त्यो स्टाइलका क्रिटिसिजमहरू। तर सङ्घर्ष चाहिँ के थियो भने युट्युबमा अन्तर्वार्ता लिने चाहिँ नेपालमा भर्खर भर्खर ट्रेन्ड सुरुवात हुँदा हामी आएका थियौँ। त्यसको प्लस र माइनस दुइटै पोइन्ट हामीले फेस गर्यौँ कि प्लस के भयो भने ए डिजिटल मिडियामा पनि पत्रकारिता हुन्छ है भन्ने त्यो सुरुवातको एउटा जुन छाप थियो त्यहाँबाट अहिलेसम्म हामीलाई त्यसको ब्याज खान सजिलो भइरहेको छ होइन। कलाकारहरूसँग त्यो एउटा सामिप्यता हुने वातावरण पनि त्यसले बनाइदियो। नकारात्मक चाहिँ नकारात्मक त भन्दिनँ, तर के थियो भने त्यो बेला टेलिभिजन अथवा पत्रिकाहरूले चाहिँ एकदम छोटो बाइट्सहरू लिनुहुन्थ्यो कि, अनि हामीले चाहिँ लामो अन्तर्वार्ता लिनु पर्थ्यो, अनि त्यो स्पेस पाउनको लागि चाहिँ स्ट्रगल थियो।
हजुर।
त्यो सिनियर दाईहरूसँग अहिले पनि त्यत्तिकै सौहार्दपूर्ण वातावरणमा काम चाहिँ गरिराखेका छौँ, तर त्यो सुरुवाती चरणमा स्पेस पाउनको लागि, नोटिस हुनको लागि ए हामी पनि छौँ है, ए युट्युब पनि एउटा मिडियम हो है, पब्लिसिटीको अन्तर्वार्ता लिने मिडियम हो भन्ने कन्भिन्स गराउन चाहिँ अलिअलि त्यो स्ट्रगल थियो। तर कामको हिसाबले चाहिँ हामी सो लकी, मलाई सुरुवातदेखि नै विश्वास गरिदिनु भयो, जति पनि गेस्टहरू आउनुभयो। ल मैले भने नि टेन्टेटिभ 10 इयर्स कम्प्लिट हुन लाग्यो मेरो अब युट्युबको मात्रै जर्नीमा पनि। रिचा शर्मा आज पनि मसँग त्यत्तिकै नजिक हुनुहुन्छ, त्यत्तिकै अन्तर्वार्ताहरू मैले गरिरहेको छु, जसको अन्तर्वार्ताबाट मैले करियर सुरुवात गरेको थिएँ। भनिसके पछाडि त्यो एउटा प्लेटफर्म बनाउनको लागि र हामी छौँ भन्नको लागि चाहिँ अलिकति स्ट्रगल थियो, तर कामको हिसाबले चाहिँ त्यस्तो स्ट्रगल महसुस गर्नु परेन।
त्यो बेलाको कम्पेरिजनमा है अहिले चाहिँ फिल्म इन्डस्ट्रीको पत्रकारिता त्यो गर्दाखेरि चाहिँ अहिले रिसेन्टली चाहिँ के चुनौतीहरू छ होला?
रिसेन्टली चुनौती केही छैन, रिसेन्टली रिसर्च कम छ होइन।
हजुर।
कसको अन्तर्वार्ता लिँदैछु, ऊ कुन ब्याकग्राउन्डबाट आएको हो, उसले के के काम गरेको छ, कस्तो कस्तो गरेको छ भन्ने रिसर्चको चाहिँ अभाव छ। चुनौती भनेको कम्पिटिसन अलिक धेरै भयो, होइन, धेरै यहाँ हुनुहुन्छ नि त अहिले त। अब दर्ता भएकै हिसाबले पनि हाम्रो सङ्घमा मात्रै 200 प्लस त काठमाडौँमा हुनुहुन्छ होला पत्रकारहरू होइन, दर्ता भएको भनिसकेपछि कति मिडियामा हुनुहुन्छ उहाँहरू।
हजुर।
अनि त्यो चाहिँ च्यालेन्जेस छ I think जस्तो लाग्छ। अनि समयअनुसार परिवर्तन हुनुपर्छ, तर परिवर्तन हुँदा रिसर्च गरेर परिवर्तन हुनुपर्छ कि त्यसको चाहिँ अभाव अलिकति छ।
हजुर।
मान्छेहरूलाई जोस छ तर रहर पनि छ, तर यो इफ तपाईँ करियर नै बनाउँछु भन्ने चाहना राख्नु भएको छ भने चाहिँ फोटो खिच्छौँ, सेलिब्रेटीसँग फोटो खिच्न पाइहालिन्छ, फिल्म आउने बेला त टिकटक पनि बनाइदिइहाल्छन्, रिल्समा पनि गइहाल्छ, 50-60 हजार भ्युज, फलोवर्स पनि बढिगयो भन्ने आशय छ तपाईँसँग भने चाहिँ त्यो कमजोरी हो होइन।
हजुर।
तर मलाई यसमै करियर बनाउनु छ, यसमै काम गर्नु छ भने चाहिँ अहिले त झन् हेर्नुहोस् इन्कमका भेराइटिज अफ सोर्सेसहरू भए होइन। तपाईँले एउटा क्रिएट गरेको कन्टेन्ट तपाईँले सोसियल मिडियाका डिफ्रेन्ट प्लेटफर्म्सबाट मोनिटाइज गरेर अर्न गर्न सक्नुहुन्छ, एकदमै सहज छ, असहज पनि छ प्रतिस्पर्धा धेरै भएर।
हजुर। चलचित्र उद्योगसँग काम गर्दै गर्दाखेरि तपाईँले यो जर्नीमा चाहिँ के के कुरा सिक्नुभयो?
धेरै कुरा सिकेँ। अझ अहिले आएर त म खास पहिला त अब एकदम सहज हो जस्तो लाग्थ्यो सिनेमा मेकिङ, तर हामीले सोचे जस्तो सहज होइन रहेछ। सम्बन्धहरू सजिलै बन्छन् जस्तो लाग्थ्यो, तर यहाँका सम्बन्धहरू त्यति सजिलै बन्दैनन्, टिक्ने सम्बन्धहरू है।
हजुर।
अनि अर्को भनेको चाहिँ जहिले पनि त्यो दूरी के एउटा
हजुर।
कुन हिसाबको दूरी भने एकदमै धेरै नजिक भइन्छ, तर यो सोसियल मिडिया आइसके पछाडि र प्रोफेसनल दूरी हुन्छ नि।
हजुर। हजुर।
मैले तपाईँको अन्तर्वार्ता लिइराखेको छु भने हामी त्यति निकट पनि नहौँ कि मैले कुनै प्रश्न गर्दा तपाईँलाई आपत्ति महसुस होस् होइन।
हजुर। हजुर।
त्यो एउटा ग्याप चाहिँ जहिले पनि चाहिन्छ। त्यो सिकेँ मैले एउटा।
हजुर।
सुरुवाती दिनहरूमा त्यति धेरै थिएन मेरो त्यो होइन, म चिजसँग भेट्न पाएँ भने मजा आउँछ नि हो भन्ने हुन्थ्यो सुरु सुरुमा, तर त्यो होइन रहेछ।
हजुर। हजुर।
प्रोफेसनल कुरा र पर्सनल कुरा फरक हो। अनि मेरो आदत चाहिँ के छ भने पर्सनल हिसाबले म कोसँग कति नजिक छु भन्ने कुरा चाहिँ नदेखियोस् मेरो काममा भन्ने चाहिँ मेरो त्यो सिकाइ छ अहिलेसम्म।
हजुर। हजुर। तपाईँले अघि एज अ मिडिया कोअर्डिनेटर पनि काम गरेँ भन्नुभयो होइन? फिल्म जर्नलिजम र फिल्मको मिडिया कोअर्डिनेटर भएर काम गर्दाखेरि चाहिँ आउने दुइटामा आउने च्यालेन्जेस र दुइटाको डिफ्रेन्स चाहिँ के के हो?
अब मैले ठ्याक्कै फिल्मकै कोअर्डिनेसन गरेको पहिलो हो, म्युजिक भिडियोको चाहिँ धेरै काम गरेँ मैले, तर कोअर्डिनेटरको जिम्मेवारी एकदमै ठुलो हो होइन, त्यति नै रेस्पोन्सिबल हुन्छ मिडिया जर्नालिजम पनि।
हजुर।
तर कोही मान्छेले 2-3 करोड लगानी गरेर सपना देखेको आफ्नो प्रोडक्टलाई मिडियामा फैलाइदिनु पर्ने जिम्मेवारी हो मिडिया कोअर्डिनेटरको काम। सहज रूपमा सबै मिडियाहरूमा समाचारहरू सार्वजनिक हुन्, आफूले पब्लिसिटी गरेका कन्टेन्टहरू सार्वजनिक हुन् भन्ने चाहना हो त्यो एउटा निर्माताले विश्वास गरेर तपाईँलाई राखेको होइन। सबैभन्दा ठुलो च्यालेन्ज भनेको नै त्यही हो। यति धेरै मिडियाहरू हुनुहुन्छ, उहाँलाई कन्भिन्स गराउनु नै ठुलो कुरा हो। हाम्रो चलचित्र हो, हाम्रो काम हो। हामीले चलचित्र बाहेकका यो म एज अ मिडिया कोअर्डिनेटरको रूपमा काम गरेर तपाईँलाई कुनै समाचार पठाएँ अथवा पठाइनँ भने पनि तपाईँको धर्म हो, तपाईँले त्यो समाचार प्रसारण गर्नुपर्छ। तर अलि धेरै व्यावसायिक छौँ अहिले हामी।
हजुर।
अहिले विज्ञापन नआएसम्म त्यति धेरै स्पेस नदिने होइन, अथवा ठोकौँ यसलाई नै, विज्ञापन दिँदैन मलाई घृणा गर्नु, ठोकौँ यसलाई भन्ने एउटा त्यो ट्रेन्ड पनि छ। र अर्को चाहिँ के हो भने फेरि विज्ञापन गर्नु पनि पर्छ। फेरि चलचित्र पत्रकारले तपाईँको सिनेमा एउटा बनेर आउनको लागि लगभग 1 वर्ष कम्तीमा समय लाग्छ होइन।
हजुर। हजुर।
तपाईँको घोषणादेखि रिलिजसम्मका तपाईँका समाचारहरू सम्प्रेषण गरिदिएको हुन्छ। अब धेरै त मेन स्ट्रिममा एज अ बिटको रूपमा इन्टरटेनमेन्ट हुन्छ, तर त्यहाँ त तपाईँका कमर्सियल एड्सहरू हुन्छन्, त्यसले त्यो कभर गरिदिन्छ होइन। तर जसले बिट मात्रै पत्रकारिता गर्नुहुन्छ उहाँहरूको लागि तपाईँलाई कर्पोरेट लेभलले एडको रूपमा त्यति धेरै पत्याउँदैन। चिनजान सम्बन्धको हिसाबले दुई चारवटा एड आउनु फरक कुरा हो, तर ती विज्ञापनहरू सबैको ठाउँमा सहज रूपले पुगेका हुँदैनन्। तपाईँलाई 1 वर्षसम्म कुनै एउटा पत्रकारले साथ दिइरहेको छ भने विज्ञापनको सानो रकम चाहिँ एज अ पब्लिसिटीको रूपमा छुट्याउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
त्यो कर्तव्य पनि हो। तर त्यही बिचको धर्म र धर्म स्थितिमा मिडिया कोअर्डिनेटर हुन्छ फेरि होइन।
हजुर।
निर्माताले एउटा सर्टेन बजेट दिएको हुन्छ, सबैलाई पुर्याउन सकिँदैन, हेर्नु नसकेपछि यसलाई पुर्यायो त्यो रिसाउँछ, त्यसलाई पुर्यायो त्यो रिसाउँछ, हजुर गल्ती भयो यो पटक अलिकति मिलेन, अर्को पटक हजुर भन्ने चाहिँ मैले योपालि भोगिरहेको छु।
हजुर। दुईटा रोल गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै गाह्रो चाहिँ कुन लाग्यो त?
मिडिया कोअर्डिनेटर यो त बालै छैन नि, ज्याको बस्यो गफ दिन थालिहाल्यो हेर्नुहोस् होइन।
मिडिया कोअर्डिनेटर।
त्यहाँको जस्तो यस्तो हो।
हजुर।
अर्को चाहिँ के हो भने अब बानी भएछ कि मलाई कोही एकदम फ्रेस गेस्ट आउँदै हुनुहुन्छ भने पनि उहाँको बारेमा सर एकचोटि सुने हेरेँ, अथवा मलाई ऱ्यान्डम कोही गेस्ट आउनुभयो उहाँको बारेमा मैले सुनेको छु तर उहाँ को भने त्यस्तो हाम्रो त्यो छैन भने पनि उहाँसँग आधी घन्टा बस्छु, म कफी खुवाउँछु, गफ गर्छु अनि अन्तर्वार्ता सुरु गर्छु। त्यति गरिसके पछाडि उहाँको मनस्थिति के छ भन्ने बुझिन्छ क्या, आज कुन मुडमा आउनुभएको छ, के कुरा गर्न सकिन्छ भन्ने मनस्थिति बुझिन्छ।
हजुर। हजुर।
अनि अर्को चाहिँ मैले अघि तपाईँलाई ठ्याक्क कट ब्रेक हुँदा पनि भन्दै थिएँ नि, म स्क्रिप्टमा अन्तर्वार्ता गर्न सक्दिनँ कि मैले तपाईँ मेरो गेस्ट हुनुभयो भने तपाईँले के जवाफ दिइरहनु भएको छ म सुन्छु र त्यही जवाफबाट प्रति प्रश्न गर्छु कि। I think मेरो अन्तर्वार्तामा अडियन्सहरू होल्ड हुनुको रिजन पनि त्यो हो जस्तो लाग्छ।
हजुर।
नभए विथ the फ्लोमा गएन भने अन्तर्वार्ता त्यो कहीँ न कहीँ मिलेन जस्तो लाग्छ कि, जे गफ गरिरहेको छु त्यसमै फ्लोमा गयो भने मजा लाग्छ। त्यही भएर नन स्क्रिप्टेड अन्तर्वार्ताहरू मजा लाग्छ मलाई।
तपाईँले काम गर्नुभएको मुभीमा सबैभन्दा यादगार क्षण चाहिँ के थियो?
यसो छ, म सुटिङमा खासै गइनँ त्यो सिनेमाको होइन, किनभने त्यो हाम्रो काम पनि होइन सुटिङमा जाने। सुटिङको फेजमा मिडिया कोअर्डिनेटरको खासै धेरै काम हुँदैन। तर त्यस पछाडि जब हामी यो रिलिजको सङ्घारमा आयौँ नि, त्यस पछाडि हुने छलफलहरू, मिडियाहरूसँग भेटिरहनु पर्ने, उहाँहरूसँग गफ गरिरहनु पर्ने, उहाँलाई कन्भिन्स गराइरहनु पर्ने, यस्तो आउँदैछ है, उस्तो आउँदैछ, खोइ त न्युज कहाँ आयो, भिडियो कहाँ आयो भन्नुपर्ने कुरा मलाई यस्तो इन्जोय गरिरहेको छु नि अहिले। मलाई किन अरू मिडिया कोअर्डिनेटरले यसरी फोन गर्दा खै त न्युज भन्दै भनेको, अहिले म त्यो जोनमा छु कि खै त न्युज भन्ने जोनमा छु क्या म अहिले।
हजुर हजुर। तपाईँ जस्तो अपकमिङ होइन, तपाईँबाट इन्सपायर हुने यङ जर्नलिस्टहरू होइन, उहाँलाई चाहिँ जर्नलिजममा आउनु अगाडि चाहिँ कस्तो खालको चाहिँ रेडिनेस भएर चाहिँ आउनुपर्ने रहेछ भन्ने कुरा चाहिँ सुझाव दिन चाहनुहुन्छ?
अब यो पढाइ इम्पोर्टेन्ट हुन्छ कि हुँदैन मलाई थाहा भएन। हेर्नु, मैले महसुस गरेँ, मैले पत्रकारिता गर्दा गर्दै पत्रकारिता पनि पढौँ जस्तो लाग्यो मलाई। त्यसले मलाई हल्का परिपक्व बनायो। पत्रकारिता पढिसके पछाडि थोरै नर्म्सहरू सिकियो, त्यो आवश्यक छ पनि छैन पनि त्यसलाई भन्दिनँ। तर के को लागि चाहिँ हामी तयार भएर आउनुपर्छ भने म के गर्न आएको हुँ भन्ने कुरा चाहिँ पहिला डिसाइड गर्नुपर्छ। मलाई सेलिब्रेटी भेट्न पाउँछु, अझ अलिकति चलेको मिडियाका प्लेटफर्म्सहरूमा गयो भने झन् एकछिन सहज हुन्छ होइन, त्यहाँ अन्तर्वार्ता दिनको लागि डेफिनेटली आउनुहुन्छ सेलिब्रेटीहरू, उहाँसँग भेट्न पाउँछु, गफ गर्न पाउँछु, फोटो खिच्न पाउँछु र कस्तो रमाइलो छ यो फिल्ड लाग्छ भने नआउँदा हुन्छ होइन। त्यसले काम गर्दै गइरहेको मान्छेहरूलाई पनि हेर्ने दृष्टिकोणमा फरक हुन्छ, परको मान्छेले कसरी ट्रिट गरिराखेको छ भनेर एउटा सेलिब्रेटीले हेर्छ। सेलिब्रेटी बन्न त्यति सजिलो छैन होइन, धेरै कुरा त्याग गरेर उहाँहरू यहाँसम्म आइपुग्नु भएको हुन्छ।
हजुर।
सो हामीले उहाँलाई दिने रेस्पेक्ट, उहाँहरूलाई सोधिने प्रश्नहरूको रिसर्च र तपाईँको डेडिकेसन, तिनवटा कुरा भयो भने म जस्तो मान्छे त 12 वर्ष टिकेँ भनेपछि डेफिनेटली दामी हुन्छ।
हजुर। फिल्म पत्रकारितामा प्राविधिक विकास, डिजिटल युट्युबहरूले चाहिँ के असर पारेको छ?
स्वर्ग बनाएको छ हेर्नुहोस् होइन, युज गर्न जान्यो भने स्वर्ग बनाएको छ होइन।
हजुर।
मैले अघि पनि भनेको थिएँ नि बिचमा एकचोटि गफ गर्दाखेरि, तपाईँका रेभेन्यूका सोर्सेसहरू यति धेरै बनाइदिएको छ, यति धेरै बनाइदिएको छ, यसलाई तपाईँले एकदमै प्रोफेसनल हिसाबले काम गर्न सक्नुभयो भने नि तपाईँ न कसैसँग विज्ञापनको लागि हजुर यहाँ 10,000को विज्ञापन चाहियो भन्नुपर्ने स्थिति पनि सृजना हुँदैन।
हजुर। हजुर।
तपाईँको एउटा भिडियोको रिच राम्रो भइदियो भने त्यस्ता 10,000 धेरैवटा नोट निकाल्न सक्नुहुन्छ तपाईँले होइन।
हजुर।
तपाईँ संसारको जुनसुकै कुनामा पुग्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो हाम्रो अन्तर्वार्ता कहीँ न कहीँ संसारको कुनै न कुनैमा एउटा न एउटा मान्छेले चाहिँ हेरेको हुन्छ कि जुनसुकै देशबाट पनि।
हजुर।
भने पछाडि संसारको जुनसुकै कुनामा तपाईँ पुग्न सक्नुभयो डिजिटल मिडिया आइसके पछाडि। अर्को कुरा, यो मान्छेलाई कहाँ देखेको थिएँ, कहाँ ए त्यहाँ देखेको थिएँ होइन, त्यो प्लेटफर्म तपाईँले पाउनुहुन्छ।
हजुर।
तपाईँको थोरै चिनजान र परिचय बढ्छ, तपाईँको इन्कम पनि थोरै राम्रैसँग बढ्छ, अनि तपाईँ चिनिन पाउनुहुन्छ सबैसँग।
हजुर।
सो डिजिटल मिडियाका आफ्नो आफ्नो बहस होला नि, कस्तो कन्टेन्ट हाले के गरे, it's depend on व्यक्ति, मैले कस्तो कन्टेन्ट सृजना गर्छु भन्ने हो। तपाईँलाई मेरो सृजनामा कम्फर्टेबल छैन भने तपाईँ मेरो अतिथि भनेर नआउन पाउनुहुन्छ नि त मेरोमा त होइन।
हजुर।
अनि अर्को कुरा, प्रसारणको लागि यहाँ कहिलेकाहीँ बहस हुन्छन् होइन, तपाईँ हेर्छु अथवा हेर्दिनँ, दुइटै अप्सन तपाईँले पाउनुहुन्छ कि।
हजुर। हजुर।
सहज छ नि त, तपाईँलाई मेरो च्यानलमा मेरो अन्तर्वार्ताहरू हेर्न मन लागेन भने ट्याक्कै बन्द गरिदिन सक्नुहुन्छ, त्यो सहजता छ।
हजुर।
अनि तपाईँ संसारभरि पुग्न सक्नुहुन्छ, राम्रो दाम पनि कमाउन सक्नुहुन्छ।
तपाईँलाई अहिले काम गर्दै गर्दाखेरि मिडिया फिल्ड होइन, जर्नलिजम फिल्डमा चाहिँ अझै पनि समहाउ बायसनेस होइन, अझै त्यो जस्टिस दिन नसकेको जस्तो लाग्छ त मिडिया फिल्डले?
मेरो साइडबाट
हजुर,
आज कसरी कोही चलचित्र क्षेत्रलाई कि कोही अन्तर्वार्ता दिन लिन आउने व्यक्तित्वहरूलाई अथवा कुन हिसाबले justice injustice?
As a journalist only.
अब यस्तो, म जर्नलिजमको विद्यार्थी हुँ, तर मैले गरिरहेको काम प्रोपर जर्नलिजम होइन होइन।
हजुर।
म यसमा इन्टरटेनमेन्ट पनि मिसाउँछु र थोरै पत्रकारिता पनि मिसाउँछु होइन। सो फुल अन जर्नलिजम होइन, त्यही भएर म जर्नलिस्टको नजरले त्यति राम्रोसँग हेर्दिनँ होइन, म आफ्नो कामलाई त्यति धेरै हेर्दिनँ। सो म फुल अन जर्नलिस्ट होइन, त्यही भएर फुल अन जस्टिस पनि दिन सक्दिनँ म यो काम।
तपाईँले साइन्स पढ्नुभयो भन्नुभयो होइन, साइन्स मेजर चाहिँ केमा गर्नुभएको?
फिजिक्स
फिजिक्समा गर्नुभएको होइन। अनि अहिले चाहिँ जर्नलिजममा आउनुभयो नि त, त्यो बेलामा तपाईँको फ्यामिलीको रियाक्सन चाहिँ कस्तो थियो?
यस्तो थियो, सोच्नु भयो नि रिस कस्तो थियो भन्ने। म तपाईँलाई सुनाउँछु कि मैले युट्युबमा एकदमै राम्रो स्यालेरी, म पहिला अरू कुनै च्यानलमा काम गर्थेँ, आफ्नो मिडिया हाउस चलाएको त्यति धेरै वर्ष भएको छैन मैले होइन। राम्रो है, राम्रो भनेको पनि धेरै नै राम्रो तलब खाँदा पनि एउटा सरकारी जागिर खान पाए चाहिँ हुन्थ्यो। के छ अब, कहाँ आउँछ यो? किनभने गाउँमा अब त्यस्तो सहज इन्टरनेटको एक्सेस थिएन नि त त्यो बेलामा।
हजुर हजुर।
कहाँ आउँछ, के गर्छ, पैसा त पठाउँछ बेला बेला, तर खै त।
जर्नलिजमको सुरुवाती जर्नीमा चाहिँ तपाईँलाई एकदम त्यो पैसाको अथवा होइन रेकग्निसनको, रेकग्नाइज गर्नको लागि होइन, तपाईँको अडियन्सले रेकग्नाइज गरिदिनको लागि चाहिँ तपाईँले एकदम एउटा गाह्रो फेज हुन्छ नि होइन, एउटा एकदमै लाइफमा चाहिँ डाउन फिल भएको फेज कुनै छ?
यसो छ, अब बाई टच आर्थिक हिसाबले चाहिँ अब त्यो आफ्नो लाइफ स्टाइल पनि भएर होला होइन, त्यो मैले खासै त्यो महसुस गर्नु परेन। तर अडियन्समा नोटिस हुने चाहिँ हुँदो रहेछ। मैले अघि भने नि, मैले सुरुमा एकचोटि भिडियोमा देखिसके पछाडि म झन्डै 1.5-2 वर्ष भिडियोमा देखिनँ। त्यसको रिजन चाहिँ के थियो भने म अहिले पनि स्किनी छु, तर मैले क्यारियर राम्रोसँग गर्न सकेको थिइनँ होला त्यो बेला जस्तो लाग्छ।
हजुर।
अनि जुन प्रकारका कमेन्ट्सहरू सार्वजनिक भए, पास भए होइन, त्यो बेला अब सुरुवात थियो, एक त यङ एज थियो, काम पनि सुरुवात थियो। अनि जसरी मेरो अपियरेन्सलाई लिएर त्यो बेला म स्किन हुनुको कारणलाई लिएर जसरी कमेन्ट्सहरू आए, रेस्पोन्सहरू आयो, त्यो मैले त्यति धेरै सहज रूपमा फेस गर्न सकिनँ त्यो टाइममा होइन।
हजुर।
अनि नसकिसके पछाडि म भिडियोमा नै आइनँ, 1-1.5 वर्षसम्म म भिडियोमा देखिनँ। मैले जुन जुन च्यानलमा काम गरेँ, फिल्मी खबरमा त त्यति धेरै काम गरिनँ। मैले लामो समय बिताएको भनेको क्यानाडा नेपाल हो, जसले मलाई नाम दियो, पहिचान दियो, दाम दियो, सबै कुराहरू। त्यहाँ पनि मैले भिजुअल मिडियम भए पनि म चाहिँ देखिन्न है भन्ने हिसाबले काम गरेको थिएँ। तर अब बिस्तारै बिस्तारै बुझ्दै गइयो, अनुभूति गर्दै गइयो, अनि जजमेन्टल त जो पनि हुन्छ, तपाईँको आँखाले मलाई जसरी हेर्नुहुन्छ त्यस्तै देख्नुहुन्छ।
हजुर।
तपाईँको आँखाले मलाई स्किनी देखियो, यसले यो यस्तो भयो, यो उहाँ खाने बेलामा चाहिँ घरबाट बाहिर निकालेर ढोकामा थुनेर खालको खाएछन् टाइपका आउँथ्यो नि त कमेन्ट्सहरू।
हजुर।
अहिले पनि आउँछ, अहिले खासै मतलब लाग्दैन, अहिले त अझ डिफ्रेन्ट कमेन्ट्सहरू आउँछन्, अहिले त्यो आदत भयो। त्यो 1-1.5 वर्षको फेज आफूलाई कोपअप गर्न चाहिँ गाह्रो थियो मलाई होइन।
हजुर।
त्यो आएका रियाक्सन्सहरूबाट मलाई मान्छेमा चिनिनुपर्छ अथवा पैसा धेरै कमाउनुपर्छ, यो दुइटै मेरो लागि कहिले पनि इम्पोर्टेन्टको विषय भएन। मेरो लागि काम इम्पोर्टेन्टको विषय भयो, मलाई बोल्न पाए हुन्छ भन्ने इम्पोर्टेन्स जहिले भयो। र त्यो आएका कमेन्टहरू चाहिँ आफूले लिन नसक्ने एउटा फेज चाहिँ मेरो लागि गाह्रो थियो। त्यो बाहेकका अरू चाहिँ अब भगवान्को कृपाले राम्रै थियो तलब पनि, अहिले बरु अलिक कम कमाइन्छ।
हजुर।
प्लिज मेरो च्यानल एमएनएम नेपाल होइन,
त्यस्तो जुन कमेन्ट पास गर्यो भन्नुभयो होइन, त्यो सिचुएसनमा चाहिँ तपाईँ झन्डै एक वर्ष नै आइन हजुर भिडियोमा हजुर देखिन भन्नुभयो होइन, आफ्टर 1 इयर तपाईँलाई के फ्याक्टरले चाहिँ मोटिभेट गर्यो भिडियोमा देखिनको लागि चाहिँ के फ्याक्टरले मोटिभेट गर्यो?
झन्डै म एक वर्ष भिडियोमा देखिनँ, एक वर्षभन्दा धेरै टाइम देखिनँ राम्रोसँग भिडियोमा। I love your first question चाहिँ अहिले आएर चाहिँ मजा आयो मलाई होइन। यसो रहेछ, स्वीकारोक्ति रहेछ कि सबैभन्दा ठुलो कुरा। मैले मलाई एक्सेप्ट गर्न सकेँ नि त, मेरो अपियरेन्स नै यही हो, म यस्तै नै देखिन्छु, म यस्तै नै छु भन्ने स्वीकारोक्ति नै मेरो फ्याक्टर थियो। त्यो स्वीकारोक्तिले मैले आफूलाई एक्सेप्ट गरेपछि खै त अडियन्सले एक्सेप्ट गर्नुभयो त, उमेरले डाँडै काट्न लाग्यो नि यङै देखिन्छ चाहिँ भन्ने नि हुन्छ अहिले पनि होइन।
हजुर।
हेर्नु त देखिन्न त, ट्याक्कै 20-22 भन्दा माथि त देखिन्न नि त, झन् बालसाल काटेर आएको छु ट्याक्कै तपाईँको अन्तर्वार्ता भनेर होइन। त्यो स्वीकारोक्ति हो सबैभन्दा ठुलो कुरा।
त्यो कमेन्ट एक्सटर्नल अडियन्सहरूबाट मात्रै आयो कि तपाईँको इन्टर्नल होइन, जो क्लोज मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि त्यस्तो भनिदिनुहुन्थ्यो तपाईँलाई?
होइन, त्यो त यस्तो, त्यो त मजाकमा अब एकअर्काले झिक्याल्थ्यो, हो तपाईँ कपालै टुप्पो चाहिँ अलिक बाङ्गो रहेछ त्यो भनिहालिन्छ, त्यसले खासै प्रभाव पार्दैन कि।
हजुर हजुर हजुर
तर त्यो पनि मनस्थिति रहेछ कि खासमा, तपाईँले रेगुलरली एउटै कमेन्ट्सहरू आइराख्यो भने चाहिँ सोचिँदो रहेछ कि खासमा होइन।
हजुर
अनि त्यो पनि फिजिकल अपियरेन्स भनेको त्यो पनि भिडियोमा प्रेजेन्ट हुने मान्छेलाई एकदमै महत्त्वपूर्ण कुरा हो नि त होइन।
हजुर
अनि त्यो इन्टरनलले त मलाई खासै प्रभाव पारेन, एक्सटर्नलले नै हो इफेक्ट गरेको।
हजुर। त्यो 1 इयरको टाइममै पनि होइन, तपाईँलाई चाहिँ होइन अब चाहिँ म लिनै सक्दिनँ होइन, म चाहिँ यो फिल्ड नै छोड्छु भन्ने जस्तो फिल गराएको थियो त?
नेभर। त्यो चाहिँ यस्तो थियो, जस्तो मलाई मेरो फिल्डले मेरो कामलाई लिएर आएको प्रश्न होइन नि त त्यो, मैले कस्तो अन्तर्वार्ता लिन्छु भनेर आएको क्वेसन्स पनि होइन, मेरो फिल्डको मान्छेले मलाई गर्नुभएको प्रश्न पनि होइन, त्यो रेन्डम अडियन्सले कहीँ कतैबाट मन परेन होइन।
हजुर हजुर
कहिलेकाहीँ उहाँलाई पनि भनिदिएका थिए होला नि कसैले, त्यसको रिस पनि पोखिदिनुहुन्छ कहिलेकाहीँ, आजकल पनि पोखिरहनु भएको हुन्छ अनेक थोक लेखेर अनेक थोकका प्रश्नहरू आइरहेका हुन्छन् होइन।
हजुर हजुर
अनि म त्यो चाहिँ भएन, काम चाहिँ मैले त्यो अघि सुरुमा तपाईँलाई भनेको थिएँ नि, सायद मेरो कर्म नै यही हुनुपर्छ भन्ने लेखेको थियो होला।
हजुर
कहाँ के पढिरहेको मान्छे कता झिटेर आएको मान्छे परेँ म।
हजुर।
अनि कर्मले चाहिँ मलाई यो छोड्नुपर्छ अथवा मैले गलत ठाउँमा आएछु भन्ने अनुभूति चाहिँ भएन।
तपाईँलाई पत्रकारिताबाट प्राप्त गर्नुभएको कुनै एउटा रेकग्नाइज गरेको चाहिँ हुन्छ नि, एउटा एकदम भ्यालुएबल कुरा चाहिँ के हो?
नाम, आफ्नो नाम।
तपाईँको जीवनमा आएको आलोचना होइन, क्रिटिसिजमले चाहिँ तपाईँको सोच्ने शक्ति होइन, तपाईँले कुनै पनि एउटा कुरालाई होइन, कसैले के क्रिटिसाइज गर्छ भने त्यसलाई लिने शक्तिमा चाहिँ के चेन्ज आएको छ? How do you handle it?
धेरै ठुलो चेन्ज आएको छ। सुरु सुरुमा मलाई एकदमै त्यो किन त्यो मान्छे बसेर कमेन्ट गरिरहेको छ, आएर गर्न त भन्ने जस्तो लाग्थ्यो सुरु सुरुमा।
हजुर
तर हाम्रो काम भनेकै अडियन्सले हेरेर तैँले यस्तो गरिस् है भन्ने हो। म क्रिटिकल क्रिटिसिजम छ भने एकदमै एक्सेप्ट गर्छु म।
हजुर
कहिलेकाहीँ आउँछ व्यक्तिगत क्रिटिसिजमहरू, त्यो चाहिँ म बाँच्छु नै हेर्नु, मेरो त्यो बाँच्ने भनेको बोलेर बाँच्ने होइन कि लेख्नु भएको छ भने लेखेरै बाँचिदिन्छु म, मलाई त्यो बाल लाग्दैन।
हजुर हजुर।
किनभने कसैको व्यक्तित्वलाई लिएर तपाईँले त्यो पर्सनल क्रिटिसिजम गर्ने तपाईँले चिन्नु भएको छैन, तपाईँले मलाई क्यामेरामा पो देखिरहनु भएको छ त, म एज अ पर्सन को हुँ कस्तो छु भन्ने त चिन्नु भएको छैन नि त। मेरो कामलाई लिएर, मेरो अन्तर्वार्तालाई लिएर, मैले सोधेका प्रश्नहरूलाई लिएर क्रिटिसिजम आयो भने चाहिँ म एकदम ह्याप्पीली एक्सेप्ट गर्छु।
तपाईँको फिल्म इन्डस्ट्रीमा अहिले जब media coordinator, as a media coordinator काम गर्दै हुनुहुन्छ होइन, यो रोल प्ले गर्दै हुँदाखेरि चाहिँ तपाईँले कुनै एउटा यस्तो मोमेन्ट छ जहाँ चाहिँ अब इन्डस्ट्रीका कोही मान्छेहरूले चाहिँ एज अ फ्यामिलीकै रूपमा तपाईँलाई सजेसन दिनुभएको होइन, अथवा फ्यामिलीकै रूपमा चाहिँ लिनुभएको त्यस्तो कोही मान्छे हुनुहुन्छ?
त्यो त यस्तो, जस्तो म मिडिया कोअर्डिनेटर हुँदा अथवा नहुँदा होइन, मेरो यो अर्को परिवार हो एउटा। तपाईँले आफ्नो उमेरको 12 वर्ष एउटै क्षेत्रमा बिताउनु भएको छ भने त्यो परिवार नै हो कि होइन। सो यो परिवारभित्र मेरो धेरै सदस्यहरू हुनुहुन्छ, कोही अभिभावक हुनुहुन्छ, कोही म कसैको अभिभावक छु, कोही मेरो अभिभावक हुनुहुन्छ। अब पत्रकारिता फिल्डमा पनि हुनुहुन्छ, चलचित्र क्षेत्रमा पनि हुनुहुन्छ। अभिभावक बनेर मलाई गाइड गर्ने, यसो गर्यो उसो गर्यो भन्ने पनि हुनुहुन्छ, र म अभिभावक बनेर तिमीले यसो गर्यौ यसो गर्दा राम्रो हुन्छ भनेर गाइड गर्ने पनि हुन्छ। अब तपाईँले ट्वाक्कै नामले भन्नुहुन्छ भने चाहिँ गल्ती भयो हजुर, लिन सक्नुहुन्छ, क्षमा।
तपाईँको जुन यो जर्नलिजम सेक्टरमै होइन, तपाईँलाई चाहिँ कुनै एउटा एक्टर अथवा कुनै एउटा मिडिया पर्सनालिटी होइन जसले चाहिँ एकदमै सहयोग गर्नुभएको छ, उहाँको नाम?
धेरैजना हुन्छ नि, त्यो त लिइदिइहाल्छु नि म। मैले करियरको सुरुवात गर्दाखेरि मेरो ब्याकबोन बनेर बस्ने चाहिँ जो 10 वर्षदेखि हामी सँगै सहकार्य गरिराखेका छौँ र अहिले पनि मेरो टिमसँग सँगै एसोसिएट हुनुहुन्छ मिलन ढुङ्गाना, मेरो साथी हुनुहुन्छ, दिनेश सिटौला दाई हुनुहुन्छ, सिनियर दाई, उहाँले एकदमै धेरै हेल्प गर्नुहुन्छ मलाई। लगातार धेरैजना दाईहरू हुनुहुन्छ। अब चलचित्र क्षेत्रमा कुरा गर्नुहुन्छ भने हरिवंश आचार्य दाई हुनुहुन्छ, प्रियङ्का कार्की हुनुहुन्छ, के के अधिकारी हुनुहुन्छ, लगातार पनि धेरैजना हुनुहुन्छ। तर मैले टक्क नाम लियो भन्नुहुन्छ भने यति चाहिँ लिइदिइहाल्छु म।
तपाईँको यात्रा जर्नलिजमको जर्नीमा चाहिँ तपाईँले कुनै टाइममा चाहिँ एकदम पजै लिनुपर्ने सिचुएसन आएको थियो?
छैन।
छैन है। तपाईँको अहिलेसम्मको जर्नलिजमको जर्नीमा होइन कुनै एउटा मोमेन्ट जसले चाहिँ तपाईँले एकदमै हुन्छ नि डिपली टच गरेको मोमेन्ट होइन, त्यस्तो कुनै सम्झिनु पर्यो भने कुन मोमेन्टलाई चाहिँ सम्झिनुहुन्छ?
जस्तो अन्तर्वार्ताको प्रसङ्गमा अथवा मेरो करियरको ओभरअल जर्नीमा केही भएका मोमेन्ट्सहरू,
ओभरअल नै भन्नु न।
ओभरअल चाहिँ यस्तो छ कि म कुनै पनि कुरालाई सिरियस पनि लिन्न, हावा पनि लिन्न कि त्यस्तो खालको मान्छे छु।
हजुर हजुर
अनि मलाई हरेक संवादहरू पनि प्रिय लाग्छन्, अनि हरेक भेटिएका मान्छेहरू पनि प्रिय लाग्छन्। मैले मेरो करियरमा अन्तर्वार्ता लिएर दर्जनौँ स्टेज सो गर्ने अवसर पाएको कलाकारहरू पनि हुनुहुन्छ। मेरो एक बोली एक वचनले अभिनय गर्न पाउनु भएको व्यक्तित्वहरू पनि हुनुहुन्छ। सो अब त्यसलाई कुन मोमेन्टको हिसाब गर्ने, के पो भनौँ हौ, यसमा गाह्रो पो पर्यो।
हजुर। कुनै त्यस्तो एकदम त्यो हुन्छ नि आफूलाई भित्रैबाट ल यो मोमेन्ट चाहिँ मैले यो मान्छेले चाहिँ यस्तो गर्छ जस्तो लागेको थिएन है, उहाँले चाहिँ मलाई अनएक्सपेक्टेड वेमा चाहिँ सपोर्ट गरिदिनु भयो भन्ने हुन्छ नि।
यस्तो इक्जाम्पल दिन्छु ल, यो तपाईँको लागि पनि एउटा हार्ट वार्मिङ मोमेन्ट हो होइन।
हजुर हजुर
तपाईँहरूको युएन इन्टरटेनमेन्टले तपाईँलाई एउटा प्लेटफर्म दियो होइन, प्लेटफर्म दियो, तपाईँले भिन्न भिन्न व्यक्तिहरूसँग अन्तर्वार्ता गरिरहनु भएको छ र त्यसको एक्सनका रियाक्सन्सहरू तपाईँले अन्तर्वार्ता सार्वजनिक भइसकेपछि लिइराख्नु भएको छ।
हजुर हजुर
यो तपाईँको लागि एउटा वार्म मोमेन्ट हो जस्तो लाग्छ मलाई होइन। त्यसै थियो। तर मैले करियरको सुरुवात गर्दाखेरि मेरो एउटा अन्तर्वार्ता हेरेर यो प्लेटफर्ममा छिर्ने अवसर दिनुभएको थियो फिल्मी खबर। फिल्मी खबरमा त्यो बेला मेरो अन्तर्वार्ता हेर्ने फिल्म क्रिटिक्स, अहिलेको फिल्म राइटर पनि सामी पराज तिमल सिन्हा हुनुहुन्थ्यो।
हजुर।
उहाँले ओके गरेर म यो फिल्डमा आएको मान्छे। I think त्यो मेरो लागि हार्ट वार्मिङ मोमेन्ट हो।
अब अलिकति मिश्रित प्रश्नतिर चाहिँ जाउँ होला है।
प्लिज।
यदि तपाईँ पत्रकार नहुनु भएको भए आज कुन पेसामा हुनुहुन्थ्यो?
साइन्स अथवा म्याथ टिचर
तपाईँलाई सबैभन्दा धेरै गसिप गर्ने कलाकार को लाग्छ?
सबैले गर्छ भन्न मिल्दैन, नगर्ने भन्नुहुन्छ भने चाहिँ भनिदिइहाल्छु फेरि।
नगर्ने चाहिँ को हुनुहुन्छ?
हामीसँग हुँदाखेरि अथवा इन जेनरल पनि अनमोल अनि समीर
फिल्म पत्रकारितामा तपाईँले गर्नुभएको आफ्नो जीवनको कुन चाहिँ ठुलो सपना पुरा गर्न सक्नुभयो?
फिल्म पत्रकारिता गरेर आफू पनि खुसी छु, बाआमा परिवारलाई पनि खुसी राख्नु।
हजुर। तपाईँलाई आजसम्मको यात्रामा यो मेरो टर्निङ पोइन्ट हो भन्ने क्षण चाहिँ कुन लागेको थियो?
एउटा त त्यो अघि भनिहालेँ फिल्मी खबरको त्यो पहिलो अन्तर्वार्ता केही थाहा नहुँदा नहुँदै गरेको। अर्को चाहिँ क्यानाडा नेपालसँग मैले बिताएको झन्डै 7 वर्षको जर्नी।
पत्रकारिताबाट तपाईँले सिकेको सबैभन्दा ठुलो जीवन पाठ के हो?
उतार चढाव आउँछन्, धैर्य हुनुपर्छ।
तपाईँलाई हँसाउने कलाकार र रुवाउने कलाकार को हो?
मलाई कलाकारले हँसाउनु रुवाउनु हुन्न, मलाई परिस्थिति र मनस्थितिले हँसाउँछ रुवाउँछ।
तपाईँले हँसाउनु भएको भन्दा पनि रुवाउनु भएको कलाकार चाहिँ को हो?
I think अब धेरैजना आएर मेरो सेटमा रुनु भएको छ, तर मलाई याद भएसम्म मिलन नेवार जो गायिका हुनुहुन्छ अलि राम्रैसँग रुनु भएको थियो उहाँ चाहिँ।
भविष्यमा तपाईँले नेपाली फिल्म उद्योगलाई कस्तो देख्न चाहनुहुन्छ?
यस्तो उज्यालो दरिलो, हामी अझै उद्योग बन्ने सङ्घर्षमै छौँ कि खासमा।
हजुर।
सो यो पनि इन्डस्ट्री हो भन्ने हिसाबले अझै ग्रो हुन बाँकी नै छ, बिस्तारै ग्रो हुँदैछ। अब त चलचित्रको बजार पनि विस्तार हुँदैछ। अब चाहिँ मलाई चलचित्र क्षेत्रमा काम गरेर जीवन व्यतीत गर्न सकिन्छ, अरू कामहरू गर्नु पर्दैन अथवा सपना पुरा गर्न विदेश हिँड्नु पर्दैन भन्ने माहौल बिस्तारै सृजना हुँदैछ।
जीवनमा अझै पुरा गर्न बाँकी जस्तो लागेको ठुलो सपना चाहिँ के हो?
सपना त होइन, अरूले बिहे गरेर छैनस् भन्छन्, अब त्यही त हो।
तपाईँलाई काम गर्दा पाएको सबैभन्दा अनौठो उपहार के हो?
मैले नसोचेको माया, यो त मेरो थियो नि त, बियोन्ड एक्सपेक्टेसन्स हो नि त यो त। यसको लागि नै काम खास गरेको चाहिँ यही माया प्रेमको लागि रहेछ, तर यसरी पनि पाइन्छ संसारको कुना कुनाबाट भन्ने चाहिँ थिएन।
हजुर हजुर। कुन कलाकारसँग कुरा गर्दा तपाईँलाई म्युट बटन देखाउन मन लाग्छ?
म्युट खास म आफैले आफ्नै कहिले गफ गर्दा आफैलाई म्युटमा राखौँ जस्तो लाग्छ।
कुनै कलाकारले तपाईँलाई फोन गरेर दिनमा 10 पल्ट सताउँछन्?
सताउँदैन, मलाई कुरा गर्न मजा लाग्छ, गरिदिइरहन्छु। हुनुहुन्छ त्यस्तो जस्तो दिनमा 10 पटक होइन, धेरै कुरा हुने कलाकारहरू हुनुहुन्छ। जस्तो मेरो केकीसँग धेरै कुरा हुन्छ, अथवा अझै त रिसेन्ट फेजमा त म कुनै एउटा चलचित्रको मिडिया कोअर्डिनेटरको काम गरिरहेको छु, उहाँहरूसँग 50 चोटि पनि हजुर यसो गर्नु पर्यो, हजुर यसो गर्नु, गफ गरि नै रहनुपर्छ। अब त्यो फिल्मभित्र एसोसिएट भएका कलाकारहरूसँग भइहाल्छ। तर ऱ्यान्डम डे भयो र आफ्ना कुराहरू सेयर गर्नु पऱ्यो भने व्यक्तिगत कुरा त म गर्दै गर्दिनँ, तर कामको केही कता तिमीलाई यो फिल्मको यस्तो भइरहेको छ, यस्तो आइरहेको छ भन्ने कुरा गर्नु पऱ्यो भने त हुन्छ।
गफ गाफहरू। अब धेरै फोन गर्नेमा को भन्न खोज्नु भएको भए प्रियङ्का र के के हो, मैले धेरै गफ गर्ने।
कलाकारले तपाईँलाई भाइ भन्दा खुसी लाग्छ कि सारथी भन्दा?
मलाई चाहिँ कसैले जीवन सारथी भन्दै खुसी हुन्थेँ, तर त्यो भन्ने मान्छे पाइएन। तर यस्तो हो नि त, उमेर अनुसारले फरक हुन्छ।
हजुर।
म कम्फर्ट जोन चाहिँ साथीमा हुन्छु।
हजुर
अब त्यो भाइ भनेपछि त सम्मान आइगयो नि त, घाटै हजुरै भन्नु पऱ्यो भाइ भनेपछि म साथीमा कम्फर्ट हुन्छु।
हजुर हजुर। कुन स्टारलाई तपाईँले गुपचुपमा ब्लक गर्नुभएको छ?
ब्लक त कसैलाई गरेको छैन,
गर्नुभएको छैन।
म कमेन्टमा गाली गर्ने मान्छेलाई त ब्लक गर्दिनँ, कतै कलाकारले खिचेर के
कुन स्टारले तपाईँलाई चाहिँ गुपचुपमा ब्लक गर्नुभएको छ?
कसरी थाहा हुन्छ त मलाई अब त्यो त।
थाहा नै छैन।
अह उहाँको गुपचुप कुरो मलाई कसरी थाहा हुन्छ त?
ओपनली छैन।
ओपनली त छैन,
कुन कलाकारको स्टेटस पढेर तपाईँलाई न्युज बनाऊ बनाऊ जस्तो हुन्छ नि, एउटा सजिलो हुन्छ?
सबैको स्ट्याटसको न्युज भन्छ नि। इफ केही अथेन्टिक कुरा छ भने त त्यो त सबैको न्युज भन्छ।
कलाकारसँग बस्दा तपाईँलाई नै पापराजी फिल हुने गर्छ त?
यस्तो छ अहिले चाहिँ बस्दा भन्दा पनि यो प्रिमियरहरूमा यो इभेन्ट्सहरूमा गइन्छ नि, अनि अलिकति त्यो चिनिएको फेस भए पछाडि अब कलाकारले डेफिनेटली क्यामेराले फलो गरि नै राखेको हुन्छ। अनि अर्को चाहिँ अब त्यो कहाँ बसेर के कुरा गरिँदै हुन्छ, अघि त्यो गसिप गर्नुहुन्छ भन्नुहुन्थ्यो नि, त्यसलाई कुन कुना च्यापेर गरिन्छ अघि खिचेर बर्बाद। मेरो सबैभन्दा धेरै इन्सिडेन्ट सम्झाउँछु म, श्वेता खड्काको रिसेप्सन थियो, एकदमै इन्डोर पार्टी थियो, no camera allowed, no media allowed भएको ठाउँबाट पनि मेरो कसैले खिचेर 7वटा भिडियो, लगभग एउटा भिडियो 7 मिलियन बराबरले हिसाब गर्नु, त्यति धेरै चाहिँ दिनुभएको थियो। खतरनाकै डान्स गरेको थियो नि त, फेरि राम्रो नाच्ने मान्छे हो कि बर्बादै भयो प्लिज,
हजुर हजुर। कुन कलाकारको फोन नम्बर सबै पत्रकारका ग्रुपमा सेयर हुन्छ?
सबैको सबैसँग हुन्छ नि त्यो त।
तपाईँलाई कहिले कुनै कलाकारले न्युज नराखिदिनु नत्र डिनर खुवाउँछु भनेका छन्?
डिनर खुवाउँछु त भनेको छैन, न्युज नराखिदिनु चाहिँ भन्नुहुन्छ।
भन्नुभएको छ। अरू केही खुवाउ?
त्यस्तो म खानपानको सोखिन छुइनँ।
कुन कलाकारले तपाईँलाई प्रेस मिटिङमा सबैभन्दा ढिला बोलाएका छन्?
कलाकारले बोलाउने नि होइन हामीलाई प्रेस मिटमा, कलाकारै ढिला आउनुहुन्छ, हामी त हद्दबद्द ढिलो पुग्दैनौँ।
कुन अभिनेत्रीलाई देख्दा तपाईँलाई पहिलो इम्प्रेसन वा हिरोइन भन्दा बढी वा गसिप भन्ने लाग्छ?
यो चाहिँ मैले उहाँलाई अन्तर्वार्तामा पनि भनेको थिएँ, उहाँ जहाँ जानुहुन्छ गसिप केही न केही छोडेर जानुहुन्छ, उहाँले जे गर्नुहुन्छ आफैमा गसिप बन्छ।
हजुर।
वाह हिरोइन पनि हो, तर वाह गसिप सबैले बनाउँछन् भने प्रियङ्का कार्की।
कुनै कलाकारले तपाईँलाई गाली गरेपछि अपोलोजाइज गरेको घटना पनि छ?
गालीले त कसैले गर्नुभएको छैन, अब कोही कोहीसँग मिसअन्डरस्ट्यान्डिङ भएको छ, उहाँसँग बोल्दा छैन।
कुन कलाकारले तपाईँलाई आफ्नो सिक्रेट प्रोजेक्ट एडभान्समा भनिदिनु भएको छ?
कतिले भन्नुहुन्छ त्यो त। मलाई प्रियङ्काले गर्न लागेको प्रोजेक्टहरू, उसको होम प्रोडक्सनदेखि अब आउने प्रोजेक्ट थाहा छ, के के को होम प्रोडक्सनमा को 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 छन् भन्ने थाहा छ, डिस्कसन धेरै हुन्छ नि त उहाँहरूसँग, अनि अरू पनि धेरैको थाहा छ मलाई।
हजुर हजुर। कुन कलाकारलाई तपाईँले फोन बिजी स्टार भन्न चाहनुहुन्छ?
भनेको फोनमा धेरै बिजी हुने प्रियङ्का,
हजुर। कुन अभिनेता वा अभिनेत्रीलाई भेट्दा तपाईँले फोटो पेज इम्प्रुभ गर्नुहोस् भन्न मन लागेको छ?
फोटोहरू
फोटो पेज
भन्दिनँ, मलाई त छ भन्दिनँ यहाँ।
भन्नु लागेको पनि छैन। कुन कलाकारलाई देख्दा तपाईँलाई लाग्छ यसलाई त पिआरको भन्दा पनि मिम चाहिन्छ भनेर?
होइन, हाम्रोमा पिआर ट्रेन्डै छैन यो खासमा होइन, हाम्रो पिआर टिमै हुँदैन। अब मिम टिम त बनाइदिइहाल्नुहुन्छ, मिम बनाउने मान्छेले सबैको। अब यो अन्तर्वार्ता पनि मेरै आउँछ दुई तिनवटा, हेर्नु न, त्यस्तो पो छ त्यहाँ त घुम्कार छन् केटा।
कुन गायकको गीत सुनेर तपाईँलाई लाग्छ यसमा भन्दा कमेन्ट्री गर्न सजिलो छ?
गायकले डोमिनेट गरेको भए गाली खानु छैन म।
तपाईँलाई अहिले इमर्जिङ म्युजिक जसले रचना गर्नुहुन्छ सिङ्गर्सहरू होइन, सिङ्गर्सहरूमध्ये एकदमै मन छुने होइन राम्रो लाग्ने सिङ्गर चाहिँ को हो?
अहिले नयाँ ट्यालेन्टहरूमा मलाई खेर सिंह लिम्बू भाइ एकदमै प्यासनेट, खतरनाक लाग्छ उहाँ।
हजुर। हजुर। उहाँको कुनै गीत जसले चाहिँ तपाईँलाई एकदम राम्रो लाग्छ? कुनै पनि छैन।
भन्दिनँ
कुन अभिनेत्रीलाई भेट्दा तपाईँलाई फेसन पुलिस फिल हुन्छ?
के हो फेसन पुलिस, इङ्ग्लिस फेरि एकदम मेरो बच्चैबाट राम्रो छैन कि।
फेसन पुलिस भनेको चाहिँ तपाईँ कुनै पनि इभेन्टमा सर्टेन अटायर लगाएर जानुहुन्छ होइन, अनि त्यहाँ चाहिँ तिमीले किन यस्तो लगाएको, यसको सट्टा चाहिँ यस्तो गर भन्ने।
प्रियङ्का र केकी दुईजना छन्, केकी अधिकारी।
प्रियङ्का कार्की। अनि कुन कलाकारलाई तपाईँले जोकिङली ब्रेकिङ हार्ट रिपोर्टर भन्न चाहनुहुन्छ?
त्यसो धेरैजनाको आउँछ, कतिले सहज रूपमा लिनुहुन्छ कन्ट्रोभर्सीलाई, कतिले लिनुहुन्न, तर एकदमै व्यक्तिगत रूपमा पनि धेरै आउँछन्। किनभने मेरो एकदम नजिकको साथी भएको हिसाबले पनि पूजा शर्मा, उसका यति धेरै विवादहरू आउनुपर्छ जस्तो लाग्दैन मलाई। अर्को प्रियङ्का पनि हो सँगसँगै होइन, तर अलि लाइट हार्टेड आउँछन् प्रियङ्काका कन्ट्रोभर्सीहरू जस्तो लाग्छ। पूजालाई चाहिँ एकदमै धेरै डोमिनेट गर्ने प्रकारका गसिप र कन्ट्रोभर्सीहरू धेरै आउँछन्। अब तपाईँको प्रश्नको आशय अनुसारको जवाफ आयो कि आएन, मेरो आशय चाहिँ, एन्सरको आशय चाहिँ के हो भने नआइदिए हुन्थ्यो त्यस्तो भन्ने चाहिँ मेरो हो।
हजुर हजुर। कुन कमेडियनसँग हाँसो रोक्नै गाह्रो हुने अन्तर्वार्ता भएको छ?
कति धेरै छ, I think मैले रिसेन्ट गरेको भनेको प्रभात लामा र कैलाश कार्कीको।
हजुर। कुन कलाकारको गोसिप सुन्दा तपाईँलाई विश्वासै लाग्दैन? कसले हुन्छ नि यस्तो भएछ है भन्दाखेरि त होइन अलिअलि गफ लाग्यो।
मलाई त गसिपै खास हावा जस्तो लाग्छ, गफला जस्तो लाग्छ।
हजुर
तर मलाई अब आइहाल्यो केही गसिप भने नि मैले ट्याक्कै पत्ती हाल्न नसक्ने I think Samir भट्टको हुन्छ होला अहिलेको फेजमा चाहिँ।
हजुर। कुन स्टारसँग तपाईँलाई खाना खाँदा टेबल फुल गसिप सेसन रमाइलो हुन्छ?
रमाइलो हुन्छ त प्रायः सबैसँग हो, म धेरैसँग बस्दिनँ डिनर टेबलमा बसेका सबैसँग मन, तर मलाई इन्ट्रेस्टिङ हुन्छ जस्तो कोसँग लागेको छ भन्नुहुन्छ भने चाहिँ राजेश हमालज्यूसँग, उहाँसँग चाहिँ एकपटक बस्न मन छ डिनर। जति मैले अरू टाइम स्पेन्ड गरेको छु त्यो नै एकदमै ह्युमरस हुन्छ उहाँको। अब डिनर टेबलमा के हुँदो रहेछ भन्ने मलाई एकदम
मसँग केही सेलिब्रिटीहरूको लिस्ट छ होइन, छ नै, उहाँहरूको केही पोजिटिभ र नेगेटिभ कुराहरू चाहिँ अलिकति भनिदिनुहोस् न।
छ नै। ए म त एकदम सकारात्मक मान्छे हुँ, नकारात्मकतिर मेरो ध्यानै जाँदैन र पनि म कोसिस नकारात्मक पनि कोही हेल्दी नकारात्मक कुराहरू हुन्छ नि, त्यो केही रिकल गरेँ भने म गल्ती गर्छु त्यो विषयमा, नभए गर्दिनँ।
एक्ज्याक्टली हजुर। मिलन ढुङ्गाना
के भन्ने,
भन्ने पोजिटिभ नेगेटिभ, नेगेटिभ पोजिटिभ नत्र।
पोजिटिभ मान्छे हेर्नु, पोजिटिभ कुरा के गर्नु, 10 वर्षदेखि मलाई फ्रन्ट फेसमा राखेर ऊ ब्याक सपोर्ट भएर बसिराखेको छ, त्यो नै पोजिटिभ कुरा भइहाल्यो।
हजुर।
नेगेटिभ कुरा पनि त्यही हो, कहिलेकाहीँ फ्रन्ट फेसमा आफू पनि गर्नुपर्छ भन्छु म, तर ऊ त्यति धेरै गर्दैन, त्यही नेगेटिभ होइन। मिलाएँ।
वर्षा बस्नेत।
अब ऊ मेरो बहिनी हो होइन, उसको एकदमै पोजिटिभ कुरा भनेको ऊ आफैमा पोजिटिभ मान्छे छ। उसलाई सानो तिनो कुराहरूले कसले के भन्दैछ के गर्दैछ भन्ने कुराले कहिले पनि असर पार्दैन, त्यो नै पोजिटिभ कुरा। ऊ आफू पोजिटिभ हुनु नै पोजिटिभ भयो। नेगेटिभ चाहिँ होइन, तर ऊ अहिले एज अ जर्नलिस्ट भन्दा एज अ इन्फ्लुएन्सरको रूपमा धेरै काम गरिरहेको छ, तर एज अ जर्नलिस्ट भ्यालु उसको अझै धेरै हो जस्तो लाग्छ मलाई। त्यो फिल्डलाई अझ धेरै काम गर्दै हुन्थ्यो जस्तो लागिरहेको छ। Influencing is not a bad field, तर आफ्नो पत्रकारितालाई पनि सँगसँगै प्यारलली अझ राम्रोसँग लगिदिए हुन्थ्यो भन्ने चाहना चाहिँ छ मेरो। हजुर,
उत्सव रसाइली।
He is a very good hearted person. राम्रो कुरा भनेको ऊ सबैसँग बोल्ने, घुलमिल हुने, सबैजनालाई कन्भिन्स गर्ने, सबैजनालाई एक ठाउँमा राख्न सक्ने क्षमता भएको मान्छेको, सबैलाई फेरि है एक ठाउँमा राखेर कन्भिन्स गराउने त्यो क्षमता एकदमै राम्रो।
हजुर।
र नेगेटिभ कुरा पनि त्यही हो, त्यही कुरा एकदमै धेरै सोसियल मिडियामा देखाउने, अनि अर्को धेरै रुने कि you guys know better.
Priyanka Karki.
प्रियङ्काको एकदमै राम्रो बानी भनेको ऊ खुल्ला किताब हो होइन, त्यो उसको राम्रो बानी हो। र खुल्ला किताब हुनु नै नराम्रो बानी हो। जति ऊ खुल्ला किताब भयो त्यति नै मसला बजारमा आइरहन्छ। अनि धेरै मसला आउनु अब करियरको यो फेजमा ठिकै हो जस्तो लाग्छ मलाई।
हजुर। के के अधिकारी।
She is a very good actress, राम्रो कुरा, नेगेटिभ कुरा छैन। उनले विवाह गरिन्, मलाई धोका भयो, त्यही हो।
पूजा शर्मा।
पूजा शर्मा पनि हो प्रियङ्का जस्तै हो, ऊ एकदमै खुल्ला किताब हो, ऊ जे हो त्यही बोलिदिने मान्छे हो, उसलाई कसैको चिन्ता पनि छैन। ऊ आफू एक्लो मान्छे स्ट्रगल गरेर यहाँसम्म आएको मान्छे हो। र कहिलेकाहीँ खुल्ला किताब हुँदाखेरि कहाँ के बोल्दैछु भन्ने कुराले प्रभाव पार्छ, त्यो प्रभाव के पार्छ भनेर नसोचिकन बोल्नु चाहिँ कहिलेकाहीँ त्यसले समस्या।
धीरज मगर।
अब धीरजसँग त्यस्तो धेरै क्लोज होइन, गफ भइरहने यो गर्ने साथी होइन धीरज होइन। सो म त्यति धेरै राम्रोसँग जज चाहिँ गर्न सक्दिनँ उसलाई। ऊ एकदमै प्यासनेट भएको एक्टर हो, उसलाई राम्रो कामको भोक जहिले पनि छ, तर अलि धेरै रिजर्भ हुनु पनि फेरि गाह्रो पर्छ कि जस्तो लाग्छ मलाई।
उपासना सिंह ठकुरी।
मेरो क्युटी साथी बहिनी, राम्रो कुरा त्यही भएन, पोजिटिभ त्यही भइहाल्यो। मेरो एकदमै क्युटी बहिनी भएपछि सकारात्मक कुरा त्यही नै भयो, नकारात्मक छैन।
मिरुना मगर।
उसमा पनि नराम्रो कुरा छैन। हेर्नुहोस्, कोही मान्छे एकदमै राम्रो लाइफस्टाइल छोडेर युके जस्तो देशमा परिवारै सेटल भएको ठाउँबाट नेपाली चलचित्र क्षेत्रमा केही गर्छु भनेर लगातार असफल हुँदा पनि होइन, यही नै फिल्ड हो मेरो, म यहाँ एक दिन सक्सेस प्राप्त गर्छु भनेर मिहिनेत गर्नु नै उसको सबैभन्दा पोजिटिभ कुरा हो।
सन्तोष सेन।
नेगेटिभ त होइन, स्ट्याटस लेखाइ मलाई एकदम दमदार लाग्छ उहाँको, अलिक ठिकै लेखे हुन्थ्यो जस्तो लाग्छ। कोही एउटा व्यक्ति नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन खोज्छु भनेर दिनरात लागिपर्छ भने सायद त्यो सम्माननीय व्यक्ति हो जसले नेपाली चलचित्रलाई हल्ला खल्ला गरेर जे यस्तो ग्रेन्जर सिनेमा मेकिङ गर्नुहुन्छ, लार्जर देन लाइफका सिनेमाहरू बनाउने कोसिस गर्नुहुन्छ। I think त्यो ऊर्जा नै पोजिटिभिटी हो उहाँको।
अनमोल केसी।
एकदमै गुड ह्युमन बिङ। म त्यो पब्लिकली नदेखे पनि मेरो अलि कुरा भइरहने अहिलेको जेनेरेसनको हिरोहरू मध्येमा पर्नुहुन्छ उहाँ पनि। यस्तो धेरै गुड ह्युमन बिङ मैले एकदमै धेरै कम सङ्गत गरेको छु होइन। त्यो भेट्दाको पोजिटिभनेस, त्यो भाइब्स यस्तो खतरनाक छ अनमोलको, एकदमै गुड ह्युमन बिङ। त्यति भनेपछि नेगेटिभ त भएन नि त, बुझ्नु पऱ्यो कि वरिपरि।
विल्सन विक्रम राई।
मेरो छिमेकी दाई, दाई thank you so much, मेरो इलाममा गएर मैजारो खिचिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, एकदमै राम्रो देखाउनु भएको छ होला। I love you दाई, छैन नेगेटिभ केही पनि।
दीपक राजगिरी।
दिपक दाई, अब दिपक दाई अर्को एउटा खुल्ला किताब हो, उहाँलाई जे मनमा लाग्छ, चाहे ताली होस् चाहे गाली होस्, लेख्नुपर्छ, विचार अभिव्यक्ति गर्नुपर्छ भन्ने मान्छे हो। र कमेडियनलाई चलचित्रमा एउटा साइड हिरोमा साइड प्लेसको रूपमा राखिरहेको समयमा एउटा सिङ्गो टिम बनाएर मै हुँ भन्ने कलाकार र मै हुँ भन्ने मेकर्स र ब्यानर्सहरूलाई पछारेर 1 अर्बको कम्पनी खडा गर्ने पहिलो टिम हो उहाँ, र त्यो टिमको लिडरहरूमध्येको एक हो। सो त्यो नै उहाँको सबैभन्दा राम्रो पक्ष भयो। अब नराम्रो पक्ष कहिलेकाहीँ म भन्छु दाइले हेरै भयो के कति गाली खानु, नलेख्दा हुन्छ नि कहिलेकाहीँ भन्छु। अब त्यही मेरा दाइ बुझ्नु, I love you, America tour राम्रो होस्।
दिपाश्री निरौला।
यो इन्डस्ट्रीमा कोही मेरो सबैभन्दा नजिक छ भने त्यो मान्छे हो दिपाश्री निरौला। मैले क्यानाडा नेपाल छोडेर आफ्नो अफिस सुरु गर्दै गर्दाखेरि तलब एकदमै ह्यान्डसम थियो कि खासमा त्यो बेला मेरो, तर म एकदम खतम मान्छे कि सेभिङमा त्यति ध्यान दिँदैन, यता पैसा पठाइदिइहाल्ने, उता दिइहाल्ने, उता दिइहाल्ने, त्यस्तो मान्छे हो। दुःखको बेलाका कोही मान्छेहरू हुन्छन् जो मान्छेले तपाईँलाई एकदमै ठुलो साथ दिएको हुन्छ, त्यो साथ दिएको मान्छे हो दिपाश्री निरौला। सो उहाँका लागि मेरा भन्ने शब्द पनि छैनन्, उहाँको प्रशंसा गर्न पनि सक्दिनँ म। भन्नेहरूले मान्छेहरूले अनेक हिसाबले सोच्लान्, तर कोही मान्छेलाई जबसम्म तपाईँ व्यक्तिगत रूपमा चिन्नुहुन्न तबसम्म कसैको बारेमा कुरा गर्न सकिँदो रहेन रहेछ भन्ने उदाहरण हो दिपाश्री निरौला। मेरो मनमा बसेको मान्छे, मेरो दिदी, मेरो सबै कुरा।
रोहित अधिकारी।
रोहित दाई भेट्दाखेरिको दाई हो मेरो, मेरो गफ भइरहने मान्छे होइन। हामी I think साथी पनि छैनौँ सोसियल मिडियामा जस्तो लाग्यो अहिले तपाईँले नाम लिँदा पो झल्यास सम्झेँ मैले। तर पनि अर्को एउटा हक्की निर्माता हो उहाँ। चलचित्र चाहिँ राम्रो बनाउनु पर्छ, लाभिस बनाउनु पर्छ र त्यसलाई प्रचार प्रसार पनि राम्रोसँग गर्नुपर्छ भन्ने मान्छे हो। कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ कसले हेलमेट लाएन भन्नुहुन्छ, कहिलेकाहीँ के लेख्नुहुन्छ, कहिलेकाहीँ के, त्यो पनि ठिकै गर्दै हुन्थ्यो भन्ने मेरो यसो चाहना। सर दाई।
स्वस्तिमा खड्का।
सुस्तिमा खड्का भर्सटाइल अभिनेत्री, उसलाई फेरि मेरो रियलमा बोल्ने सम्बोधनका भाषाहरू आउँछन्। उहाँलाई जुन हिसाबले प्रस्तुत गर्न तपाईँले चाहनुहुन्छ त्यो हिसाबले तपाईँ प्रस्तुत गर्न सक्नुहुन्छ उहाँलाई। अनि एकदमै सोच्ने अभिनेत्री, उहाँले पनि अब चलचित्र र चलचित्रका पात्रहरू बाहेक त्यति धेरै अरू जीवनहरू देख्नु भएको छैन जस्तो लाग्छ। मैले अब धेरै भयो सङ्गत पनि गरेको, अहिले त एउटा चलचित्रको दौरानमा सँगसँगै धेरै हाम्रो भेटघाट पनि अझ धेरै भइरहेको छ। एकदमै गुड ह्युमन बिङ अनि एकदमै धेरै प्रोफेसनल हुनुहुन्छ उहाँ। अनि कहिलेकाहीँ एकदमै धेरै प्रोफेसनल हुनु पनि गाह्रो कुरा हो।
धुर्मुस।
मेरो मामा सीताराम कटेल धुर्मुस हुनु होला, एकदमै राम्रो मन भएको मान्छे, तर सपना कहिलेकाहीँ त्यो ट्याक्क एउटा स्पेसमा पुगिसके पछाडि त्यहाँ थिर भएर बस्नुपर्छ।
हजुर।
अनि कहिलेकाहीँ अरूलाई राम्रो गर्छु भन्दा भन्दै, केही गर्छु भन्दा भन्दै आफै लडेको मान्छे।
हरिवंश आचार्य।
बुवा आदरणीय मान्छे। कोही कोही यस्ता मान्छेहरू हुन्छन् जसको न तारिफ गर्न सकिन्छ न केही भन्न सकिन्छ, त्यो व्यक्ति।
समीर भट्ट।
मेरो भेट भएको छैन, तर एकदम पुरा तयारी गरेर नेपाली चलचित्र क्षेत्रमा आएको एउटा व्यक्ति हो जस्तो लाग्छ। तर अति नै धेरै रिजर्भ हुनुहुन्छ उहाँ पनि। त्यो चाहिँ अब बिस्तारै काम गर्दै गइसके पछाडि I think explore गर्नु होला उहाँले। तर एकदमै धेरै रिजर्भ बने पछाडि कुनै न कुनै फेजमा फेरि त्यो हो यो मान्छे पनि थियो भन्ने नहोस् भन्ने चाहना। तर म एकदमै राम्रो वेल विसर हो समीरको चाहिँ।
प्रकाश सपुत।
उहाँ पनि अर्को मान्छे हो जो जे मनमा लाग्यो सोच्नु चाहिँ धेरै लेख्नु अगाडि सोच्नुहुन्छ जस्तो लाग्छ, किनभने एकदमै लामा लामा स्ट्याटसहरू आउँछन् उहाँको होइन। एकदमै क्रिएटिभ मान्छे, त्यो नै उहाँको सबैभन्दा पोजिटिभ कुरा भयो। अनि I think पछिल्लो समय चाहिँ अलिक धेरै चलचित्रहरू साइन गरिरहनु भएको छ कि, किनभने म उहाँको सिङ्गिङको एकदमै ठुलो फ्यान हो, उहाँको म्युजिक भिडियो क्रिएसनको एकदमै ठुलो फ्यान हो। I think त्यतातिर अलिक धेरै समय दिन पाउनु भएको छैन, किनभने उहाँको जिस्ट, उहाँको सुरुवात र उहाँलाई अडियन्सले रुचाएको पाटो त्यो हो। सो अलिक धेरै चलचित्र गर्दै हुनुहुन्छ कि, नेगेटिभ चाहिँ होइन कि, तर अलिक धेरै गर्दै हुनुहुन्छ कि जस्तो लाग्दैछ।
प्रकाश सुवेदी।
दाइ, आदरणीय दाइ, 30औं वर्ष एउटै फिल्डमा मात्रै बस्न सक्नु, त्यो पनि चुल्ठा पालेरै, चुल्ठे अङ्कल भन्छ नि त उहाँलाई, त्यही भएर भनेको। अहिले मेरो दाइ, मेरो गाउँतिरको दाइ, पूर्वेली दाइ, मलाई एकदमै स्पष्ट पत्रकार हो जस्तो लाग्छ उहाँ। अब उहाँको सुरुवातमा के थियो थाहा भएन, किनभने मेरो उमेरभन्दा अलिक धेरै उमेर भयो उहाँको पत्रकारितामै होइन, मभन्दा जेठो, मेरो उमेरभन्दा जेठो पत्रकारिताको उमेर छ उहाँको। त सुरुवाती दिन के छन् थाहा छैन, तर एकदमै हक्की निडर, मतलब छैन। तर कहिलेकाहीँ चाहिँ अब ट्वाक्कै एउटा कुरो निकालिदिनुहुन्छ, छैन त्यसै छोडिदिनुहुन्छ ती होइन। एक दुईवटा निकाल्नु भयो अस्ति दाइले, छोडिदिनु भयो कि त्यहाँ अब कहाँ गयो गयो त्यो कुरो, मैले भनिसकेँ तपाईँहरू नै खोज्नुहोस्, अरूलाई जिम्मा। ए दाइ तपाईँले खोजेर ल्याएको रिजल्ट पनि त तपाईँले दिनु पऱ्यो नि त जस्तो लाग्छ। त्यो चाहिँ एउटा एउटा कुरा बिचमा छोडिदिनुहुन्छ, तर एकदमै प्यारो दाइ, एकदमै निडर हक्की मान्छे।
अनुप भट्टराई।
अनु भट्टराई अब प्रकाश दाईको प्रिय भाइ, आधी आधी बानी मिल्छ दुवैजनाको, एकदमै हक्की निडर, यताको उता टक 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 उहाँहरूको मिल्छ पनि कुरा। तर अनुप एकदमै राम्रो साथी हो मेरो। अझ पछिल्लो फेजमा त हामी अलिक धेरै सँगै यात्रा गरिराखेका छौँ। यो एउटा फेजमा पनि स्पष्ट वक्ता हो र चलचित्रको सम्पूर्ण चलचित्र क्षेत्रलाई नै यो चलचित्र क्षेत्र मेरो हो भनेर माया गर्ने मान्छे। नेगेटिभ त छैन होला, ऊ बेला उसका अलि एक दुईवटा काण्ड आउँदा म थिइनँ यो इन्डस्ट्रीमा, त्यो के भएर आयो थाहा भएन मलाई। तर स्पष्ट वक्ता हुनु नै कहिलेकाहीँ फेरि नराम्रो हो, अलिक सोचनीय कहिलेकाहीँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
अन्तिममा जाँदै गर्दाखेरि होइन, जाँदै गर्दा जाने होइन, जाँदै गर्दा एकछिन एकछिन होल्ड, एक मिनट।
जाने ए ए अच्छा,
अहिलेसम्मको आफ्नो जर्नीमा, आफ्नो यात्रामा चाहिँ आफूलाई एकदमै धेरै सपोर्ट गर्नुभएको कुनै एउटा व्यक्तिको लागि एक मिनट बोलिदिनुहोस्, अनि त्यसपछिको कुरा।
ठ्याक्कै एक मिनट एक सेकेन्डको भने नि कारवाही छ केही?
एक मिनट एक सेकेन्डको भयो भने केही फरक पर्दैन, तर एक मिनट चाहिँ बोल्नै पर्यो।
ए
Thankful message.
Thankful message चाहिँ दिनुहोस् न।
हो, पहिला त सबै मेरो दर्शक जसले मेरो 10 वर्षको यात्रामा साथ दिनुभयो, मलाई हेर्नुभयो, तेरो यो राम्रो कुरा छ नराम्रो कुरा छ भन्नुभयो, त्यसको लागि thank you so much उहाँहरूलाई। उहाँहरूकै कारण आज म यहाँ छु। तर सबैभन्दा मेरो यो जर्नीमा म थ्याङ्कफुल हुनुपर्ने चाहिँ उयो अघि पनि मैले भनेको थिएँ, मेरो साथी मिलन ढुङ्गाना, जसले पर्दा पछाडि बसेर केही गर्न सकिन्छ भन्ने आँट र हौसला जहिले पनि मलाई दिइराख्नु भयो। र मैले यता केही गरेँ, आजको यो अन्तर्वार्ता पनि हेरेर सबैभन्दा पहिला यही त्यहाँ गएर त्यो केटीसँग धेरै नजिस्केको भए हुन्थ्यो, त्यसलाई नउडाएको भए हुन्थ्यो, यो नबोले भए हुन्थ्यो, त्यो नबोले भए हुन्थ्यो, यो बोलिछस्, कपाल यता फर्काइछस्, लुगा यता लगाइछस् देखि जम्मै कुरा हेरेर मलाई कमेन्ट गर्ने नै उही नै हो। सो म उसको लागि धेरै थ्याङ्कफुल छु। उसको कारण पनि कहीँ न कहीँ म यहाँ छु। म कहिलेकाहीँ लो फेजमा हुँदाखेरि मलाई ब्याक बसेर सपोर्ट नगरिदिएको भए मलाई त्यो फेजबाट उत्रिनको लागि टाइम लाग्थ्यो होला। So I am very thankful to him and to my whole audience.
यही प्रसङ्गमै एक मिनट आफ्नो,
के छ यो एक मिनटमा? प्लिज।
एक मिनटमा धेरै कुरा छ।
मेरो फेरि 5-10 मिनटको कुरो हुन्छ कि एक मिनटमा नै सकिँदैन कि।
एक मिनट, अहिलेलाई चाहिँ एक मिनट, एक मिनट आफ्नो अडियन्स होइन, आफूलाई एकदम माया गर्नुभएको व्यक्तिहरू होइन, किन भन्दा अडियन्स नै त हो नि त मेन भनेको, अनि तपाईँबाट इन्सपायर हुने व्यक्तिहरूको लागि चाहिँ
ल यहाँ म एउटा क्रस क्वेसन गरेँ म उहाँलाई त भनौँला, एक घन्टा जति हामी बस्यौँ, तपाईँलाई लाग्यो मबाट कोही इन्सपायर हुन्छ?
अभियसली why not.
ए ओ कोही त भेटेको Thank you. Please. उहाँलाई के भन्ने?
के भन्ने?
अघि पनि भनेको थिएँ तपाईँलाई मैले होइन, अब थाहा छैन है मलाई यो कुरा, मलाई हेरेर नहेरेर, मेरा कुरा सुनेर नसुनेर कोही इन्सपायर हुनुहुन्छ अथवा हुनुहुन्न, यो एकदमै व्यक्तिगत कुरा हो, नितान्त व्यक्तिगत कुरा कि कोही मन पर्नु र कोहीबाट इन्सपायर हुनु फरक कुरा हो। फेरि मेरो कन्टेन्टहरू मन पर्न सक्छ अथवा मन नपर्न पनि सक्छ, मेरो कुराहरू मन पर्न सक्छ, मन नपर्न सक्छ, तर कोही यदि कहीँ कतै मलाई हेरेर होइन, कोही संसारभरिकै या कुनामा कति बिलियन छन् भन्छन् मान्छे, त्यो मध्ये कोही एउटालाई पनि यो मान्छेले चाहिँ ठिक कुरा गर्छ अथवा यो मान्छेको कुरा सुन्दा चाहिँ हुन्छ जस्तो लाग्छ भने तपाईँ जे गर्दै हुनुहुन्छ एउटा उमेर अनुसार जिउनुहोस्। मैले अहिले म एकदमै धेरै यङ्गर जेनेरेसनहरूसँग सङ्गत गर्न रुचाउँछु, किनभने आफ्नो एज आफ्नो अनुभव भइसक्यो एउटा होइन। म एकदमै उहाँहरू अधैर्य होइन, प्यासनेट हुनुहुन्छ, तर उहाँ एकदमै इम्पल्सिभ के, उहाँहरूलाई धैर्यता नै छैन के उहाँहरूमा। किनभने मैले भने नि तपाईँलाई यो 10-12 इयर्सको जर्नीमा मैले बल्ल यो आफ्नो ठाउँ आज तपाईँसँग बसेर गफ गर्ने ठाउँ बनाउने अवसर पाएको। यो मेरो I think तपाईँले पनि 12-13 वर्षको यो काम गरेका केही न केही यसका कुराहरू होलान् भनेर ल्याउनु भएको। पैसा कमाउन सजिलो छ तर धेरै पैसा कमाउन गाह्रो छ। कति कमाउने भन्ने तपाईँ आफूमा डिपेन्ड हुनुपर्छ। तपाईँ पैसाले कहिल्यै सन्तुष्ट हुनुहुन्न। पैसाले मान्छेले सन्तुष्ट हुने थियो भने उज्जवल दाई जापानमा व्यवसाय गरेर चलचित्र डिस्ट्रिब्युट गरेर किन आउनुहुन्थ्यो जब यो युट्युबमा इन्टरभ्यू दिनको लागि? होइन, केहीले खुसी छ मान्छे, केहीले नै छैन। हेर्नुहोस्, मान्छे कहीँ कतै केहीले खुसी हुँदैन, तपाईँ आफूले आफूलाई खुसी बनाउने हो होइन। सो मान्छे आफ्नो उमेर अनुसार जिउनुपर्छ कि। जस्तो 16-17 वर्षको मान्छेलाई अहिले के छ भने ओ पैसा पनि कमाउन सकिएन, यो त्यो विदेश गयो, त्यसको त मेरोभन्दा राम्री गर्लफ्रेन्ड चाहिँ आफ्नो छैन, त्यस्तोमा टेन्सन भएको देख्छु कि धेरै। 16-17 वर्षको उमेर भनेको जिउने उमेर हो। म जहिले पनि भन्छु कि 18-19 वर्षसम्म मजाले जिउनुहोस्, पढाइको हिसाबले पढ्नु पनि पर्छ। ब्याचलर सेकेन्ड इयर पुगे पछाडि अब म के गर्ने भन्ने सोच्न थाल्ने हो। ब्याचलर सकिसके पछाडि अब म यो गर्छु है भन्ने हो। उमेर अनुसार तपाईँले आफ्नो लाइफ जिउँदै जानुभयो भने मजा हुन्छ। अब जिउनु नै भएन, 16-17 वर्षको उमेरमा टेन्सन छ, न पैसा छ न ऊ छ, ए फलाना दाइले यस्तो गर्दैछ। जस्तो मलाई हेरेर कोही लुकअप गर्नुहुन्छ भने म 17-18 वर्षको उमेरमा त उहाँहरूकै फेजमा त थिएँ नि त, मसँग त पर्याप्त पैसा थिएन, मलाई खान मन लागेको कुरा फट्टै खाइहाल्नु भन्ने सिचुएसनमा हामी पनि त थिएनौँ नि त, र त्यो पनि हुँदैन। अनि अहिले अब यो अर्को अब I think the time अनुसार पनि होला, पहिला पहिला 1 घन्टाको अन्तर्वार्ताहरूको जमाना थियो, अहिले 15 मिनटको रिल्सको जमाना आइसक्यो। सो उहाँहरू पनि रिल्सको जमानामा हुनुहुन्छ। सो चाँडो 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 चाहनुहुन्छ लाइफमा, तर रिल्सले कहिले पनि पुरा कुरा दिएको हुँदैन नि त। हाम्रो अन्तर्वार्ताको जिस्ट त रिल्सले त पुरा गर्दैन नि त, अन्तर्वार्ता नै हेर्नु पऱ्यो नि त।
हजुर हजुर।
जीवन पनि त्यही हो, यात्रा पनि त्यही हो। तपाईँको त्यो 15 सेकेन्डको अधैर्यपनले कहिले पनि सक्सेस हुँदैन। सो जे चल्दैछ लाइफ राम्रो चल्छ भनेर पोजिटिभ सोच्नुहोस्, एउटा सपना देख्नुहोस्, त्यो सपना पुरा गर्न चाहिँ निरन्तर लाग्नुहोस्। तपाईँ 2 वर्षमा एउटा काम गर्नुहुन्छ, त्यहाँ गर्दै थिएँ भएन, अर्को थाल्नु पऱ्यो, फेरि 2 वर्ष त तपाईँले इन्भेस्ट गर्नु पऱ्यो। त्यो 2 वर्षमा त एउटा काम त राम्रो हुन्थ्यो नि त, 2 वर्ष त अगाडि इन्भेस्ट गरिसक्नु भएको छ। सो तपाईँ जे गर्ने हो आफ्नो एउटा एजमा डिसाइड गर्नुहोस्, त्यसपछि त्यसलाई निरन्तरता दिइरहनुहोस्, बाँकी कुरा देखा जाएगा।
तिनवटा सेट अफ स्किल है, जुन चाहिँ अब यङ जर्नलिस्टहरू हुनुहुन्छ होइन, जो चाहिँ जर्नलिजममा आउन खोजिराख्नु भएको छ, उहाँहरूमा हुनैपर्ने तिनवटा सेट अफ स्किल चाहिँ के के हो जस्तो लाग्छ?
गाली र ताली दुइटै खान सक्छु, मलाई कसैले अन्तर्वार्तामा इग्नोर गर्न पनि सक्छ, तर म मनमा यो एउटा इगो लिएर बस्छु कि यो मान्छेले कुनै न कुनै दिन मसँग अन्तर्वार्ता दिन्छ। अर्को research।
Thank you so much Madanji, हाम्रो सो सेलिब्रिटी विथ चेलीबेटीमा आइदिनु भएकोमा। तपाईँको आजको अन्तर्वार्ताले पक्कै पनि तपाईँबाट इन्सपायर हुने यङ जर्नलिस्टहरूलाई चाहिँ मोटिभेसन प्राप्त हुन्छ जस्तो लाग्छ हामीलाई होइन। Thank you so much for coming to our show.
Thank you तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद। कस्तो हँसिलो टिम हुनुहुँदो रहेछ, अब जबरजस्ती मैले हँसाउने कोसिस पनि गरेँ, त्यसो मेरो घमण्ड केही छैन होइन, तर पनि आयो मेरो उपस्थिति यहाँहरूको प्रोडक्सन टिमको लागि कहीँ न कहीँ हिसाबले फ्रुटफुल भयो होला भन्ने अपेक्षा छ मेरो तर्फ, मेरो साइडबाट चाहिँ। अनि तपाईँलाई धेरै धेरै शुभकामना छ, नयाँ यात्रा सुरुवात गर्दै हुनुहुन्छ, यो नयाँ यात्रामा चाहिँ कहिलेकाहीँ तलमाथि हुन्छ, त्यसलाई अब सहज रूपमा लिएर तपाईँलाई भोलि पर्सि अब 5 वर्ष पछाडि पनि ट्याक्कै आएर सोफा चियो नसर्को राख्नुपर्छ हामी छुट्टै होइन। तर भन्न खोजेको त्योसम्म लङ टर्म जर्नी तपाईँको चलोस्, मेरो तर्फबाट शुभकामना त्यही हो। मलाई कसैले केही नयाँ गर्दैछु भनेर बोलायो भने मलाई खुब खुसी लाग्छ कि उसै बोल्ने कुरो केही हुँदैन, गइदिन्छु चमचम चमचम, आफैलाई भएको हो कि गाली खानुलाई के हो थाहा छैन मलाई, तर कसैले केही नयाँ सुरुवात गर्दैछ भने त्यो बेला चाहिँ साथी हुन, त्यो सहयात्री हुन मलाई मन लाग्छ। चलेपछि त जो पनि आउँछ नि, तपाईँको भोलि सुपरहिट सो भन्यो भने त मलाई फर्केर बोलाउनुहुन्छ, मरे नि बोलाउनुहुन्छ, ग्यारेन्टी दिन्छु म। तर आएको चाहिँ यही बचिया थिएँ भन्ने दिमागमा तपाईँको जहिले रहन्छ। सो यहाँहरूको टिमलाई धेरै धेरै शुभकामना, बोलाउनु चलाउनुलाई thank you so much यहाँलाई, thank you.
Thank you.